त्योसँग हिँड्यो भने जहाँ पायो त्यहाँ औँला छिराइदिने, जहाँ पायो त्यहाँ हात हालिदिने मान्छे अगाडि, त्यस्तो गर्छ क्या।
तपाईँसँग पनि त्यस्तो?
त्यस्तो गर्छ। म एउटा केटी मान्छे हो नि त, त्यो एउटा केटा हो, त्यो त अब एउटा केटा तर केटी बनिरहेको छ नि त होइन।
अह अह।
त्यही भएर चाहिँ त्योसँग अब चाहिँ धेरै सङ्गत गर्नु हुँदैन है भनेर चाहिँ।
केटा हो भन्नुहुन्छ उसले त, म केटा होइन भनेर भनिरहेछ नि।
केटा नै हो, रियल केटा हो, मलाई थाहा छ नि त त्यसको, त्यो को भनेर थाहा छ मलाई चाहिँ।
अह।
रिलको जोडी चाहिँ हामी हो, रियलमा चाहिँ हामी दाजुबहिनी एकदम हाम्रो नजिकको सम्बन्ध एकदम धेरै घनिष्ठै छौँ हामी।
दाजुबहिनी
दोहोरी त मेरो अहिले पनि चलिरहेछ होइन, मैले चाहिँ सेयरमा कारोबार गरेको होइन, मेरो आफ्नै नि सिङ्गल होइन। दोहोरी चाहिँ हो, गाडी चाहिँ त्यस्तो होइन, गाडीलाई त अरूले उचालेर यस्तो किनेको उस्तो किनेको त्यस्तो
अस्लाको गाडी।
अँ।
मिडियाकर्मीहरूले भन्नुभयो क्या। मेरो न्युज बोल्दाखेरि विदेशका इन्डियाका न्युजहरूले पनि बोल्छन् कि मेरो नाम ल्याएर, त्यो बोल्ने कुरा त्यस्तो हुन्छ। म हो कि बोलीमा खुदो नत्र किन यति मन छुँदो ओठ खोलेर।
ऊ चाहिँ गुरु भएको भए एउटा मन्दिरमा गएर हुन्छ नि त प्रार्थना गर्थ्यो होला। अनि अब भनौँ न जोगी भएर त अब टिकटकमा आएर, टिकटक लाइभमा आएर भिख माग्ने,
रेस्टुरेन्टमा रक्सीको गिलाससित बसेर अनि म चाहिँ मैले फेरि खुद देखाएको छु त,
गिलास खाने, अनि बाहिर क्लब जाने, आएर चाहिँ लाइभमा बस्ने। अनि त्यो त जस्ता जोगीसँग बोल्नुभन्दा त म बोल्दिनँ भनेर चाहिँ म आफै साइड लागेको हो कि।
उहाँ
पछि त्यो गोफनको पैसा अनि रिटर्न भन्दा पनि यस्तो भने, तैँले चाहिँ मेरो नाम बेचेर पैसा उठाएको छस् होइन, त्यो पैसा मलाई पठाइदे, म त्यो पैसा म एक रुपियाँ पनि खाँदिनँ, म चाहिँ दुखी पीडितहरूलाई म त्यो पैसा म बरु सहयोग गर्न चाहन्छु भन्दा त्यसले पठाएको छैन।
रिटर्न गऱ्यो भन्ने कुरा।
उसलाई यति मैले माया नगरेको भए मैले किन मिडियामा आएर नरेश मेरो बोयफ्रेन्ड, म उसलाई माया गर्थेँ भन्थ्यो होला भन्नुहोस् त, अनि पब्लिक गर्थ्यो होला, मेरो पनि इज्जत छ नि त।
पब्लिक गर्नुहुन्थेन होला।
म सुत्दाखेरि पनि म डर लाग्थ्यो कि ड्युटी मिल्थेँ, अब सौता सौता त हुन् भन्ने हुन्थ्यो कि। एउटा मलाई लास्टै त्यो गुल्मी तमघासमा बस्दाखेरि है, जेठी बुढीलाई मैले चाहिँ सम्मान गर्छु क्या, जहिले नि जहिले सम्मान गर्नुपर्छ।
अह।
त्यही तिनैले जन्माएको छोराले अहिले यो संसार चाहिँ मा चिनाएर अहिले मलाईसम्म सचिनको बाउ भन्ने गराइदियो। त्यो एउटा आमालाई श्रेय चाहिँ राम्रो दिनुपर्छ क्या, मेरो सिद्धान्त त्यो पहिल्यैदेखिको।
हो।
मायाको डल्लाले त
त्यस्तो नराम्रो सोच्नु पर्दैन है।
खै एउटा गर्नुहोस् त मायाका डल्लामा त्यो स्टेप पनि।
अर्थै अर्कै लाग्छ लाग्न चाहिँ होइन, त्यस्तो
अब यस्तो मायाका डल्ला यस्तो ओल्ला कि पल्ला यस्तो गरे हुन्छ होइन, त्यो
अँ।
यस्तो यस्तो गरेको छ।
भनेको यस्तो यस्तो मायाका डल्ला ओल्ला कि पल्ला होइन, त्यो भनेको सबैका डल्ला हुन्छन् है।
अँ, के हो त्यो ओल्ला कि पल्ला?
फेरि म चाहिँ सेक्सी छैन है, फेरि म चाहिँ फेरि हट छु हट। अब भिसी पनि जाउँ भन्छन् होइन मलाई लाइभ बस्दाखेरि, अब भिसी बन्यो कि मलाई थाहा छैन।
ए।
उहाँको घरमा पनि दिदी बहिनी हुनुहुन्छ, आफ्नो दिदी बहिनीलाई भन्दा हुन्छ क्या, लिँदा हुन्छ भिसी कलमा।
नमस्ते, स्लेब च्याट विथ सुनिता पोडकास्टमा यहाँलाई स्वागत छ, जहाँ हरेक कथा बोल्छ, हरेक मौनता सुन्छ। म छु तपाईँकी साथी सुनिता आग्री र आज हामीसँग हुनुहुन्छ एकदमै लोकप्रिय नै भनौँ हाम्रो ऋतु बस्नेतजी र हाम्रो तेजेन्द्र परियारजी हुनुहुन्छ। स्वागत छ तपाईँहरूलाई कार्यक्रममा, दुवैजनालाई
न
स्वागत छ भन्दै हाँस्नुभयो त किन हो?
धेरै धेरै धन्यवाद छ हजुरलाई।
के छ, आरामै हुनुहुन्छ दुवैजना?
आरामै छु।
केमा बिजी हुनुहुन्छ पछिल्लो समय? सामाजिक सञ्जालमा एकदम धेरै बिजी भनेपछि तेजेन्द्र परियार ऋतु बस्नेत भन्दा कुनै फरक नपर्ला जस्तो लाग्छ मलाई चाहिँ। के भइरहेछ, केमा बिजी हुनुहुन्छ?
हामी चाहिँ अहिले सुटिङहरूमा बिजी छौँ।
सुटिङ भएको भइ छ जे होस् दिनकै
दिनकै त्यस्तो व्यस्त हुनुहुन्छ?
दिनकै भन्दा पनि अब अफर चाहिँ आइरहेको छ कि, अब चाहिँ केही समय चाहिँ हाम्रो सुटिङ हुन्छ।
अलि
तपाईँहरू दुईजनाले एउटै गीतमा अभिनय गर्नुभएको गीत छ नि चुम्मा चुम्मा भनेर, जुन निकै भाइरल नै भएको छ होइन, लगभग एक महिना अगाडि आएको गीत थियो त्यो चाहिँ।
हजुर हजुर
त्यो गीतमा एकदम धेरै त्यो जताततै छ जो चुम्मा चुम्मा भनेर त्यो क्लिपहरू पनि एकदमै भाइरल भएको थियो कि त्यो गीतमा चाहिँ।
हजुर
जोडी पनि एकदमै राम्रै देखेको छ। ल अब चाहिँ तेजेन्द्रजीको र ऋतु बस्नेतजीको जोडी चाहिँ जम्छ है, रियलमै बाँधिनु भन्ने खालका कुराहरू पनि आइरहेको थियो होइन, कतिपय कमेन्टहरूमा थियो नि त।
हजुर।
के छ त कुरो, के हो वास्तविक कुरो चाहिँ के हो?
उहाँ चाहिँ मेरो दाइ हो, तर भिडियोको मात्रै उहाँ चाहिँ मेरो जोडी हो कि। अब अरू चाहिँ अब भन्छन् मलाई कलौटे कि कान्छी बुढी कलौटे नि भन्छन् भन्छन् हो छैन भन्छन्, तर त्यस्तो होइन, उहाँ चाहिँ मेरो दाइ हो र दाइ नै मान्ने छु कि।
त्यही त भन्छ नि त, रिलेसनसिपमा हुनुहुन्छ भनेर हुन्छ नि त सबैले।
तर मान्छे राम्रो हुनुहुन्छ, उहाँ चाहिँ एकदम राम्रो लाग्छ।
थाहा पाउनु भयो होला नि अलि हजुरले।
तपाईँको तर्फबाट मात्रै हो कि उहाँको तर्फबाट? तपाईँ त फेरि एकदम केटीहरूलाई बढी नै फोकस गर्नुहुन्छ, केटीप्रति बढी नै आकर्षित हुनुहुन्छ भन्ने हल्ला छ नि त मार्केटमा, के छ?
त्यो चाहिँ होइन, मैले दिदी बहिनी भनेपछि धेरै माया गर्ने, इज्जत र सम्मान गर्ने व्यक्ति हो म चाहिँ खासमा होइन।
अँ अँ
अब बोल्दाखेरि हाँसो रमाइलो ठट्टा जिन्दगी नै हाम्रो हाँसेर रमाइलो गरेरै जाने जिन्दगी हो होइन। अब सधैँभरि एउटै मुडमा मान्छे हुँदैन, कहिलेकाहीँ कस्तो मुड हुन्छ। अब हाम्रो मैले चाहिँ यो ऋतु बहिनीलाई अलिक बाहिर पनि नराम्रो नराम्रो कमेन्टहरू गर्ने चाहिँ गर्ने मान्छेहरूलाई पनि मलाई गाली मलाई रिस उठ्छ क्या, त्यो नराम्रो नभनिदिए हुन्थ्यो। हामीले त नराम्रो किनै गरेका छौँ। एउटा म्युजिक भिडियो खेल्दाखेरि अब जोडी भनिदिनु भयो, त्यसमा एकदम धेरै धेरै धन्यवाद छ दर्शकको लागि, दर्शकलाई।
रिलको जोडी भएर
हो
रिलको जोडी चाहिँ हामी हो, रियलमा चाहिँ हामी दाजुबहिनी एकदम हाम्रो नजिकको सम्बन्ध एकदम धेरै घनिष्ठै छौँ हामी।
दाजुबहिनी
त्यसमा चाहिँ हामी
त्यति घनिष्ठ हुनुहुन्छ, त्योभन्दा माथि चाहिँ केही पनि छैन नि
छैन छैन,
छैन छैन
मार्केटमा यस्तो हल्ला जस्तो चाहिँ केही पनि छैन।
मार्केटमा त हल्ला त भइहाल्छ नि।
होइन। अब अनि ऋतु पनि मेरो श्रीमतीसित एकदम क्लोज कुरा भइरहेको छ, राम्रो सम्बन्ध छ क्या हाम्रो दाजुबहिनीको, भाउजूको, नन्नाको, यस्तो चल्छ क्या हाम्रो।
अब
जस पारिवारिक पनि
र
हामी चाहिँ यस्तो जिस्किन्छौँ, हाँस्छौँ, बोल्छौँ, तर हामी बिच त्यस्तो के पनि छैन क्या।
सम्बन्ध राम्रै छ, राम्रोसँग।
सिर्फ दाइ मात्रै हो उहाँ चाहिँ, मेरो स्वार्थ छैन।
हामीलाई केहीमा स्वार्थ छैन कि त्यस्तो,
दाजुबहिनीको सम्बन्ध भनेकै त्यस्तै हो। अनि तपाईँहरूको त्यो हजुरले त गीत पनि गाउनुहुन्छ अझै होइन?
गाउनुहुन्छ।
बेला बेला गाए जस्तो गर्छु अलिअलि।
गीत पनि गाउनुहुन्छ। लोकदोहोरीतिर पछिल्लो समय तपाईँको एउटा कन्ट्रोभर्सी आएको थियो नि त, दोहोरी साँझ खोल्नुभयो प्लस गाडी लिनुभयो भन्ने कुरा एकदमै कन्ट्रोभर्सीमा आएको थियो कि यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। कन्ट्रोभर्सी आउनु केही ठुलो कुरो थिएन, त्यो मलाई चाहिँ नर्मलै लाग्छ यस्ता कुराहरू खासमा होइन। अब यस्तो नै भाइरल होइन, म दोहोरी त मेरो अहिले पनि चलिरहेछ होइन।
आफू भाइरल भइन्छ भनेर हो।
मैले चाहिँ सेयरमा कारोबार गरेको होइन, मेरो आफ्नै नि सिङ्गल होइन। दोहोरी चाहिँ हो, गाडी चाहिँ त्यस्तो होइन, गाडीलाई त अरूले उचालेर यस्तो किनेको उस्तो किनेको त्यस्तो मिडियाकर्मीहरूले भन्नुभयो हो क्या, त्यो खासमा मैले होइन।
80 लाखको गाडी मेरो लागि त 5, 6, 7 लाख के अरे ऋण केही पनि होइन अरे है।
होइन
होइन, बोल्नु पनि भएको थियो नि त
भन्नुभएको
होइन, ऋण त
त्यो।
थियो।
लगाइहाल्छ, त्यो एउटा बोल्दा एउटा बनाएर हाल्नुहुन्छ केही कुराहरू होइन, त्यसमा चाहिँ अलि मलाई दुःख लाग्छ कि।
ऋण त सबैलाई लाग्छ।
अब खासमा चाहिँ हो नि ऋण लाग्छ, छोरालाई ऋण लागेर केही फरक पर्दैन, पछि तिर्दा नि हुन्छ भन्ने कुरा हो क्या मेरो चाहिँ खासमा वास्तविक कुरा चाहिँ त्यो हो, म बोलेको बोली नै त्यही हो।
कति ऋण छ त तपाईँको शिरमा?
अब ऋण त अब वास्तवमै मेरो चाहिँ त्यस्तो ऋण छैन, मलाई ऋण भनेको मेरो अब घर फ्यामिली मात्रै हो, मेरो ऋण त्यस्तो छैन खासै। सबै घर हेर्नु पऱ्यो नि त, आफू कमाउनु पऱ्यो होइन, त्यस्तो बाहिरी ऋण भनेर मेरो छैन।
त्यस्तो ऋण केही पनि? यही बिचमा चाहिँ मैले हाम्रो सचिन भाइलाई पनि सम्झिन चाहेँ। कसरी सम्झिनुहुन्छ सचिन भाइलाई चाहिँ?
मेरो छोरो हो त, अनि मेरो एउटा
छोरा हो होइन, सुन्नु न, मार्केटमा चाहिँ होइन छोराको भविष्य चाहिँ बाउको कारणले बिग्रियो भन्ने खालको जुन हल्ला थियो नि, त्यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
तपाईँकै जस्तो प्रश्न सोध्नुभयो नि, त्यस्तै प्रश्न सोझाइले हो क्या हल्ला खण्डन हुने, बुझ्नुभयो नि।
हो।
तर चाहिँ के हो भने मिडियाकर्मी साथीहरू मेरो धेरै हुनुहुन्छ, नेपालभरिकै मिडियाकर्मीहरू मसँग हुनुहुन्छ होइन।
हो।
मेरो न्युज बोल्दाखेरि विदेशका इन्डियाका न्युजहरूले पनि बोल्छन् कि मेरो नाम ल्याएर, त्यो बोल्ने कुरा त्यस्तो हुन्छ। तर यो मेरो छोरछोरी भन्ने एउटा बाबुआमालाई कति माया लाग्छ क्या छोरछोरी त, बाहिरी मान्छे त कति पीडामा पर्यो, सचिन परियारका फ्यानहरू त कति रुन्।
हो।
अहिले पनि मलाई देख्यो भने बुढापाकाहरूले सचिन परियारले के छ हजुर भनेर भन्ने शब्द, त्यो भनेको शब्द एकदम शालीन शब्द हो कि राम्रो भद्र शब्द हो। त्यो राम्रो शब्दलाई सबैले माया गरिदिएको भएर सचिन जस्तो छोरो जन्माउनु म चाहिँ भाग्यमानी हो खासमा। अब मलाई चाहिँ अहिले अब मैले यहाँ बोल्दाखेरि नि पहिले तपाईँले मलाई पछि सोध्नुभयो, मैले पहिल्यै छोरालाई शिरमा राखेर अनि बल्ल बोल्न थालेको हुन्छु म जहिले पनि यस्ता कुराहरूमा। मैले गीत गाउनेदेखि लिएर होस्, मलाई चाहिँ हुन्छ नि कोहीसँग बोल्ने अलि सचिनको बाउ है भन्ने टाइपले बोल्न पाए हुन्थ्यो, सचिनको त बाउ हो भन्ने सारालाई थाहा छ नि, सचिनले जस्तो गर्यो है यसले, बाउले यस्तो राम्रो बोल्ने रहेछ, यसै त भाषा सिस्टम शैली यस्तो रहेछ र पो बल्ल छोरालाई चाहिँ यहाँसम्म ल्याउन सफल भएर रहेछ भन्ने पारौँ कि भन्ने मनमा लाग्छ क्या मलाई।
थाहा छ, थाहा छ।
छोरो भनेको छोरो हुन्छ क्या, छोराछोरी जो भए पनि बराबरै हो क्या। सन्तान भनेको 10वटा भए पनि एउटै माया हो, एउटै भए नि एउटै माया हो। छोराछोरी जो भए नि एकदम सम्मान हुनुपर्छ क्या, एकदम एकदम हुनैपर्छ।
बाउआमाको लागि त सन्तान सबै बराबर हुन्छन् नै, तर होइन अब सचिनलाई चाहिँ अब त्यो हुन्छ नि बाटो बाटोमा पैसाको लागि चाहिँ बाटोमा माग्न पठायो भन्ने खालका कुराहरू पनि थियो कतिपय ठाउँमा।
त्यो एकदम घटना ठुलो घटना छ नि त्यसमा त हेर्नुहोस्, ठुलो।
के थियो?
मेरो मम्मी बित्नु भएको थियो हो त्यो समयमा, अनि मेरो छोरालाई चाहिँ मेरो अब दिदीसँग भनौँ न फुपूसँग लिएर जान नमिल्ने बिरामी थियो, औषधि खुवाउनु पर्ने, अनि चेकिङ अब चेकहरू गराइराख्न पर्थ्यो नि त, अपडेट गराइराख्न पर्ने हस्पिटलमा। त्यो भएर अनि त्यतिखेरको समयको फोटो भनेको घरको बाहिर हो के, टाढा होइन, फेरि घरकै ठ्याक्कै घरकै अगाडि त्यो अब केटाकेटीसँग त रोडमै हिँड्यो होला। अनि अब गर्नेले अब त्यही त हो नि, आफू नभएपछि छोरछोरीलाई अलिक गाह्रै हुन्छ कि, अरूले जन्माएको भन्ने जस्तो हुन्छ कि, यो समाज त्यस्तो हुन्छ। आफ्नै भए पनि आफ्नै आमाले जन्माएको दाजुभाइ दिदीबहिनीमा नि तेरो छोराछोरी यस्तो मेरो यस्तो भन्ने टाइपको नि हुन्छ क्या।
हो।
अब त्यहाँ अब ख्याल पुगेन होला बच्चालाई, अनि अब बाहिर भिडियो क्लिपहरू खिचिदिए हालिदिए होइन। म चाहिँ मेरो मम्मीको चाहिँ क्रिया बसिरहेको थिएँ कि
ए, तपाईँ हुनुहुन्थेन त्यतिखेर?
हामी बुढाबुढी नै थिएनौँ नि त काठमाडौँमा, हामी गाउँमा थियौँ त्यो समयको कुरा।
ए, अनि बच्चालाई चाहिँ सँगै लिएर जानुपर्ने थियो नि, किन त्यो छोड्न गयो त्यहीँ?
यस्तो हो, बच्चा बिरामी थियो या उहाँ फुपूले चाहिँ फेरि लाने र हस्पिटलमा ल्याउने काम गरिराख्नुहुन्थ्यो कि, हामीलाई त्यसरी नलगेको हो नि त। अब बच्चालाई फेरि हामी इमर्जेन्सी हिँड्नु पऱ्यो, एकदम टाढा हो नि त गुल्मी त।
ओ।
अनि यहाँबाट ठ्याक्कै तपाईँको अहिले गाडी चढ्यो भने भोलि यतिखेरै पुगिन्छ कि, उस्तै पऱ्यो। बर्खा समयको बाटोमा त हामी बर्खैमा परेका थियौँ क्या, समय त्यस्तो थियो। त्यो भएको हुनाले त्यो सचिनलाई जतिले पनि त्यो भिडियो बनाउनु भयो, अब के भन्ने होइन, सबैलाई एकदम सम्मान छ, बनाइदिनु भयो। अब आखिरी उही बाउआमालाई आउँछ क्या, त्यो छोराले राम्रो काम गर्यो भने वाह फल्नाले त फल्नाको नाम राख्यो है फल्ना बाउको भन्ने हुन्छ क्या होइन। छोरीले पनि राम्रो काम गर्यो भने आहा मेरो छोरी मेरो छोरा, बाबुआमाले पनि त्यस्तो माया हुन्छ कि, गर्व हुन्छ।
गर्व हुन्छ नि त छोराछोरीले गरेको काममा आमा बाउलाई त जहिले नै गर्व नै हुने हो होइन।
हुन पर्यो नि त एकदम।
ओके, अब हामी ऋतुजीतर्फ पनि जाउँ। अनि तपाईँलाई चाहिँ होइन प्रायः जस्तो मान्छेले हेर्ने दृष्टिकोण के एकदम एकदम धेरै नेगेटिभ छ कि, किन होला त्यस्तो चाहिँ?
अब त्यस्तो चाहिँ किन होला, अब गाली गर्नेलाई थाहा होला होइन, म चाहिँ त्यस्तो छैन।
तपाईँले त्यस्तै उशृङ्खल खालका हरकतहरू गरेर हो कि?
होइन, मैले त्यस्तो गरेको छैन, मलाई चाहिँ त्यस्तो नराम्रो काम गरेको जस्तो त लाग्दैन होइन। जतिसम्म अहिलेसम्म त म राम्रै काम गरिरहेको छु, तर मेरो चाहिँ भनौँ न राम्रो काम गरेको न के अरे त्यो हुन्छ न देख्न नसक्नेहरू हुन् क्या, मलाई चाहिँ त्यस्तो नराम्रो कमेन्ट गर्ने चाहिँ
नराम्रो काम
गुड हो, हामीले राम्रो काम गऱ्यो नि रिस गर्नेवाला
नराम्रो काम
सहमत गर्नुभयो।
रिस गर्नेहरू खुट्टा तान्नेहरू धेरै हुन्छन् क्या, त्यही भएर तिनीहरूलाई चाहिँ जेलस भएर चाहिँ मलाई चाहिँ गाली गरेका हुन्।
त्यस्तो हो क्या।
तपाईँको बाल्यकाल चाहिँ कस्तो थियो?
मेरो बाल्यकाल चाहिँ अब के यस्तै त हो नि,
बाल्यकाल पनि अहिलेको जस्तै चिल थियो र होइन? केही फरक त थियो होला नि त।
सानैमा त बरु सानैमा त चिल थियो, अहिले चाहिँ दुःख पाएको छु त्यही हो।
अहिले दुःख पाउनु भएको छ? कस्ता खालका दुःख पाउनु भएको छ?
दुःख त धेरै पाएँ नि, त्यो त हजुरलाई पनि थाहै छ त्यो कुराहरू होइन।
त्यो त भन्नु न, सेयर गर्नु न। कतिपय कुराहरू त यस्तो हुन्छ नि त, हामीले बाहिरी उसमा देखेकोमा र भित्री कुराहरूमा धेरै फरक हुन्छ होइन। हुनलाई चाहिँ अब कस्ता खालका चाहिँ दुःख पाउनु भएको छ आज भनिदिनुहोस् न, पोखिदिनुहोस् मनका पीडाहरू।
अब पीडा त अब यस्तै त हो नि, अब हजुरलाई पनि थाहै छ त्यो कुराहरू होइन, दुःख पाएको कुराहरू। अब सबै कुरा त मेरो मनमा थाहा छ नि त, मैले कति भोगेँ काठमाडौँ आएर, कति दुःख पाएँ, मलाई कतिले फसाए, त्यो त मलाई थाहा छ नि त, यो कुराहरू भन्नु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
जे होस् यस्तो हो मलाई लागेको, ऋतु चाहिँ सानोमा एकदम चिल थियो खासमै।
सानोमा चिल खासमा
मलाई उसको हेर्दाखेरि चुलबुले बानी देख्दा, मैले भेट भएको पनि धेरै वर्ष भइसक्यो है, काठमाडौँ आइसकेपछि है धेरै भइसक्यो होइन ऋतुलाई भेटेको। तर ऋतुमा अहिले धेरै जिम्मेवारी थपियो नि त, त्यसले गर्दा अहिले दुःख पाएको महसुस गरेको होला जस्तो लाग्यो कि मलाई चाहिँ।
कस्ता खालका जिम्मेवारी? घर परिवार सबै आफैले हेर्नुपर्छ घर परिवारलाई तपाईँले?
नै भन्नाले अब
त्यसरी म त्यसरी हेर्दिनँ कि, जस्तै अब हेर्ने त दाइ भाइ हुनुहुन्छ, बाउ हुनुहुन्छ, तर कहिलेकाहीँ चाहिँ मैले अब मम्मीको माया लाग्छ नि त होइन, कहिलेकाहीँ चाहिँ मेरो तर्फबाट चाहिँ लिनु चाहिँ म भने चाहिँ खर्च पठाइदिन्छु मेरो मम्मीलाई चाहिँ।
अँ।
त्यही भएर चाहिँ फ्यामिलीमा चाहिँ सबै हुनुहुन्छ, मम्मी, मेरो भाइ बहिनी, भाउजू, बुवा सबै हुनुहुन्छ।
को को हुनुहुन्छ फ्यामिलीमा? ए, जस मम्मीलाई चाहिँ खर्चहरू चाहिँ हेरिराख्नु भएको छ।
हेर्छु।
आमा बुवालाई चाहिँ कस्तो सम्झिनुहुन्छ?
बाउ त मेरो भगवान् हो नि त, तर बाउ चाहिँ माया लाग्छ। पहिला सानैमा म बिरामी हुँदाखेरि मेरो बाउले चाहिँ मलाई बचाएको हो नि त भैँसीको दुध खुवाएर।
के भएको थियो?
मलाई
आमाको दुध खानु भएको थिएन सानोमा?
त्यतिखेर चाहिँ मेरो भाइ जन्मेको थियो नि त, अनि त्यही भएर चाहिँ मैले आमाको दुध खान पाइनँ।
ए अँ
अनि पहिला सानोमा धेरै बिरामी हुन्थेँ म चाहिँ, मेरो पुरै पहिला कपालमा पुरै घाउ आउने क्या, अनि घाउ आउने पछि मेरो बाउले चाहिँ मलाई हस्पिटल लानुहुन्थ्यो, मलाई काँधमा बोकेर।
अँ।
त्यो कुराहरू पनि धेरै याद आउँछ, अझै पनि रुन मन लाग्छ त्यस कुरा याद आउँदाखेरि।
कति वर्षको कुरा हो यो चाहिँ? कति वर्ष उमेर थियो?
यो त धेरै हो, यस्तै 7-8 वर्ष उमेर होला सायद।
ए त्यतिसम्म त याद भइसक्छ कि आफूमा स्मरण शक्ति हुन्छ नि त त्यति
हुन्छ।
त्यति हो हो,
वर्षको उमेरमा चाहिँ। म चाहिँ अलिक सानैमा हो कि भन्ने सोचेँ कि त्यही भएर।
सानैमा त कसलाई थाहा हुन्छ र यस्तो कुराहरू है।
पछि त भन्छ नि त बुवा मम्मीले यस्तो भएको थियो भनेर सेयर गर्ने खालको कुराहरू हुन्छ नि त, अनि त्यो थाहा हुन्छ कि पछि चाहिँ।
सबै कुरा
त्यो उमेरमा भनेको त जस लगभग याद हुन्छ क्या त्यो कुराहरू चाहिँ।
हुन्छ हुन्छ।
अनि आमा त्यतिखेर भाइ थियो भन्नुभयो नि त, अनि त्यो कति त्यति चाँडै अर्को भाइ पनि त्यति चाँडै भइहालेको
भाइ थियो। अब भएछ त अनि के त,
होइन?
हुन्छ नि।
हुँदो रहेछ हौ।
यस्तो हुन्छ नि त, जन्मान्तर धेरै हुनुपर्छ।
हजुर
जन्मान्तरको केही नभए पनि 4-5 वर्ष फरक हुनुपर्छ।
हाम्रो कति एक वर्षले कति वर्ष फरक हो क्या म र भाइ चाहिँ।
त्यसले गर्दा गाह्रो भयो।
त्यसले गर्दा चाहिँ गाह्रो भएको हो। त्यतिखेर म फेरि पहिला सानो धेरै बिरामी हुन्थेँ, तर म अब यत्रो म थाहा पाउँदा हुँदाखेरि चाहिँ म यस्तो बिरामी नै भएको छैन चाहिँ।
ए ए ए
त्यही भएर पनि माया लाग्छ मम्मी बुवाको होइन। अब के गर्नु, अब जानु त पाइँदैन, त्यही पनि कहिलेकाहीँ जान्छु घरमा चाहिँ, खासै त जाँदिनँ।
किन जानुहुन्न घर? आफ्नो घर भनेको त मान्छेलाई अब यहाँ भनौँ न आफ्नो गाउँदेखि सुर्खेतदेखि यति टाढाको बसाइ काठमाडौँ जस्तो सहरमा बस्नु भएको छ, प्रायः मान्छेलाई चाहिँ बाउ आमासँगै हुन्छ नि भेट्न पाए जानलाई हतार हुन्छ कि तपाईँले चाहिँ म जान पाउँदिनँ भनेर भन्नुभयो, यसको कारण केही छ त्यस्तो विशेष?
त्यस्तो विशेष त केही पनि छैन कि, बट अब यता काम परेको हुन्छ नि त, त्यही भएर चाहिँ जान पाएको छैन। अस्ति गएर आएको त्यही।
दसैँ तिहारतिर त जानुहुन्छ होला नि त?
खै थाहा छैन।
किन, केही छ, केही भन्नु छ अहिले बुवा मम्मीहरूलाई?
अब बुवा मम्मीलाई त अब सधैँ कुरा हुन्छ, के भन्ने हो र। अब धेरै माया लाग्छ मम्मी बाबाको होइन, धेरै सम्झिरहेको छु भन्न चाहन्छु। अब योभन्दा त बढी के भन्नु, रुन मन लाग्छ, त्यही हो, अरू चाहिँ म भन्नु।
है ओके, हामी तेजेन्द्रजीको चाहिँ अब गीत पनि गाउनुहुन्छ, एकचोटि उहाँको गीत सुनौँ न त।
हजुर।
ओहो, मैले गाउनु पर्यो,
सुनौँ न एउटा गीत,
मैले गाउनै पर्छ त।
गाउनै पर्ने, गाउनुहोस् न सुनौँ।
ऋतुले गाउन आज हेर्दा के छ?
होइन अब गाउने मान्छे भएपछि दुवैजनाबाट सुनौँ न।
कुन गीत भनेको?
ओहो, अब कुन गाउने हो त? अब मेरो मैले नै गीत गाएका छन् धेरै, गीत गाउनु त अब आफ्नो गीत भए त हुन्थ्यो।
गाउनु आफ्नै गीत गाइदिनु न, आफ्नै गीत गाउँदा नि हुन्छ।
मैले चाहिँ मेरो जहाँ गाउँदा मेरो छोराले गीत गाएको गाउने गर्छु, म ओठ खोलेर गाउँछु। मेरो छोराको फर्स्ट गीत हो।
ल
मलाई चाहिँ छोरालाई भनेपछि छोराले गाए जस्तो लाग्छ कि आफूले गाउँदा पनि त्यस्तो हुन्छ क्या, त्यो भएर मैले त्यो गाउँछु है त।
हुन्छ हुन्छ, गाउनुहोस् न।
म हो कि बोलीमा खुदो नत्र किन यति मन छुँदो ओठ खोलेर, हे मन जितिन कान्छीले मिठो बोलेर, बोलीमा खुदो नत्र किन यति मन छुँदो ओठ खोलेर, हे मन जितिन कान्छीले मिठो बोलेर, हे मन जितिन कान्छीले मिठो बोलेर
आहा, छोराको पनि स्वर त्यस्तै राम्रो, बाउको पनि त्यस्तै राम्रो, के मिठो गाउनु हुँदो रहेछ।
नाइस।
आज होइन गाउनु भएको त सुनिएको थियो कि आज प्रत्यक्ष सुन्दा त अझै कस्तो राम्रो गाउनु हुँदो रहेछ, रमाइलो लाग्यो।
भनिदिनु भयो, thank you.
ओके, अनि हाम्रो ऋतुजीबाट नि सुनौँ न त गीत अब।
म त सिङ्गर होइन नि त,
सिङ्गर होइन तर नि सुनौँ न,
म चाहिँ आउँदैन गाउन।
मोडल मात्रै हो।
हजुर।
नाच्नुहुन्छ कि भन्ने कि अझै। यो ओके, पछिल्लो समय होइन तपाईँको पनि एउटा कन्ट्रोभर्सी थियो,
हजुर। कुन चाहिँ?
नरेश गुरुसँगको एउटा विवाद।
ए उसँग त्यो जोगीसँगको?
सिधै जोगी नै भन्नुभएछ, किन जोगी, किन जोगी, उहाँ त गुरु भनेर आफ्नो।
सिधै जोगी हो। होइन यस्तो हो, ऊ चाहिँ गुरु भएको भए एउटा मन्दिरमा गएर हुन्छ नि त प्रार्थना गर्थ्यो होला। अनि अब भनौँ न जोगी भएर त अब टिकटकमा आएर, टिकटक लाइभमा आएर भिख माग्ने, दुनियाँ केटालाई फसाउने होइन, त्यस्तो काम गर्छ। ए म चाहिँ पण्डित हो, म यस्तो यस्तो भनेर चाहिँ सबैलाई मखै पार्ने गफ दिने होइन, आफू चल्नलाई अरूलाई युज गर्ने, त्यो भनेको त्यस्तो टाइपको मान्छे हो क्या।
यस्तो हो क्या, जोगी भनेको कारण के हो भने नरेशजी उहाँ पण्डित हो, उहाँ चाहिँ एउटा ज्योतिष हो भने होइन।
पण्डित होइन, त्यो भनेको नक्कली पण्डित हो फेरि है।
सुन न, म त्यो कस्तो भनिदिन्छु क्या उसलाई, हाम्रो नरेशजीलाई एकदम जी भनेर सम्मान गरेर बोल्छु।
हजुर। त्यसलाई जी भन्नु पर्दैन, जोगी नै भन्नुपर्छ।
सुन्नु न, ऊ चाहिँ एउटा मन्दिरमा गएर जस्तै एउटा बस्ने केही कुटी बनाएर बसेर पो म चाहिँ यस्तो हो भन्ने हो त।
हो त।
रेस्टुरेन्टमा रक्सीको गिलाससित बसेर अनि म चाहिँ मैले फेरि खुद देखाएको छु त।
गिलास खाने अनि बाहिर क्लब जाने, आएर चाहिँ अनि आएर चाहिँ लाइनमा बस्ने अनि त्यो चन्दन लगाउने मुकुन्डो लगाएर कुनै पनि त्यो पण्डित
उहाँ देश बाहिर भएको मान्छे कसरी देख्नुभयो?
हजुर
हुँदैन क्या।
देश बाहिर भएको मान्छे कसरी देख्नुभयो?
रियलमै टेबलमा रक्सी बोतलसहित गिलासमा हालेको अनि चाहिँ नि खाएकै देखाएको छु त। अनि
नक्कली जोगी हो, नक्कली।
नक्कली जोगी भनेर चाहिँ भन्नुहुन्छ।
त्यही कारणले हो क्या उसले जोगी भन्ने
उसलाई चाहिँ म नक्कली जोगी नै भनेर चिन्छु कि होइन। अब जस्तै भनौँ न उसले चाहिँ अब तपाईँलाई पनि थाहा होला, कुरा सबै थाहा छ। उसलाई चाहिँ पहिला कसैले पनि चिन्दैन थियो, त्यसलाई चाहिँ मैले गर्दा चिनेको हो।
हो।
त्यो चाहिँ जति पनि हुन्छ मेरो मिडिया हुन्छ नि, मिडिया सोसियल मिडियाहरू हुन्छ सबैले गर्दा त्यसलाई मैले गर्दा चिनेको चाहिँ।
हो कन्ट्रोभर्सी ल्याएपछि त
अनि पछि उसलाई चाहिँ मैले साँचो माया गरेको थिएँ है। अब उसले पनि मलाई गर्थ्यो त्यो आफ्नो ठाउँमा छ। त्यति बेला अब आफू मलाई भनौँ न मसँग अब जोइन हुनको लागि मलाई बिहान फोन गरेर उठाउँथ्यो क्या, लाइभमा आउनु मेरो प्यारी माया भनेर मलाई उठाउँथ्यो फोन गरेर। म फेरि उस्तै म फेरि लाइभ जान्थेँ फेरि है, म चाहिँ मक्खै पर्ने फेरि हेर्नुहोस् है उसको मायामा।
मक्खै होइन?
उसलाई त मैले साँचो माया गरेको थिएँ नि त, उसले चाहिँ गरेको रहन्छ क्या।
उसले चाहिँ गरेको छ। पहिला पनि बिहे गरेको भन्ने कुरा आइरहेको थियो।
छ
बिहे गरेर
उसले चाहिँ त्यसपछि अनि के भयो भनेपछि उसले चाहिँ मेरो नाममा एउटा गोफन पनि खोलेको थियो है
हो।
मलाई थाहा छ स्कुटीको बारेमा होइन, स्कुटर।
स्कुटी बारेमा। मैले उसलाई चाहिँ मैले खोल्दै पनि भनेको होइन कि, बट म चाहिँ अब यस्तो यस्तो ठाउँमा डान्स गर्न सिक्छु, मलाई टाढा हुन्छ, मेरो पठाबाट यति खर्च हुन्छ भनेको थिएँ। अनि त्यसले चाहिँ त्यही आधारले खोलेको हो त्यो गोफन चाहिँ। अनि पछि खोल्यो, अनि हाम्रो पछि बिचमा झगडा भयो। त्यसको कारणले गर्दा मैले कति सिलु दिदीसँग नराम्रो भएँ, ओलीसँग नराम्रो, ओली किङ दाईसँग म नराम्रो भएँ क्या। दाइले भन्यो त्योसँग नलाग बहिनी, त्यो यस्ता मान्छे उस्ता मान्छे भनेर मलाई सम्झाउनु भएको थियो। मैले भने नटेरेको हो क्या, नटेर्दा अलिक दुःख पाएको छु हेर्नुहोस् त मैले। अनि पछि खोल्यो, अनि पछि बिस्तारै बिस्तारै त्यसको बानी व्यवहार बुझ्दै गएँ मैले। थाहा हुँदाखेरि म आफै त्योसँग साइड लागेको, फेरि आफै म उसँग साइड लागेको।
आफै हो?
किन भनेपछि उसले चाहिँ मेरो कुराहरू लाइभमा गर्दै थियो क्या। अनि गरेपछि अनि मैले किन मेरो कुरा लाइभमा गर्छ छैन, बरु प्राइभेटमा भन होइन, चित्त नबुझेको कुराहरू मैले भनेँ। त्यो भन्दाखेरि हाम्रो झगडा भयो। भएपछि तँसँग बोल, तँ जस्ता जोगीसँग बोल्नुभन्दा त म बोल्दिनँ भनेर चाहिँ म आफै साइड लागेको हो कि। पछि त्यो गोफनको पैसा अनि रिटर्न भन्दा पनि यस्तो भने, तैँले चाहिँ मेरो नाम बेचेर पैसा उठाएको छस् होइन, त्यो पैसा मलाई पठाइदे, म त्यो पैसा म एक रुपियाँ पनि खाँदिनँ, म चाहिँ दुखी पीडितहरूलाई म त्यो पैसा म बरु सहयोग गर्न चाहन्छु भन्दा त्यसले पठाएको छैन।
रिटर्न गऱ्यो भन्ने कुरा।
त्यसले के भनेछ, अब मलाई मेरो नाम उठाएको पैसा म चाहिँ अरूलाई सहयोग गर्छु भनेको रहेछ कि। ल ठिक छ, सहयोग गरोस्, तर उसले चाहिँ सहयोग गर्न चाहन्छ भने बरु आफ्नो खल्तीबाट होइन सहयोग गरोस् भनेको क्या उसलाई चाहिँ मैले, उसलाई त्यही राम्रो हुन्छ क्या।
हो।
अनि मेरो नाम उठाएको छ, अनि मेरो नाम उठाएको पैसाले अरूलाई सहयोग गरेको छ, त्यो राम्रो हुन्छ त?
ए सहयोग गरेको नै हो उठाएको पैसाले?
खै रिटर्न गरेको छैन, त्यो कहाँ रिटर्न गर्नु, त्यस्ता भिखारी रिटर्न गर्छ त्यो पैसा?
रिटर्न गर्यो भन्ने थियो।
उल्टा त्यसले मेरो पैसा खाएको छ भनेको, मेरो पैसा खाएको छ उसले खाएको छ नै।
उसको पैसा ऋतुको पैसा उहाँ खाइरहेछ क्या, समस्या त्यस्तो हो।
मैले उसलाई विश्वास नेपाल भन्दा पनि मेरो चाहिँ मैले मेरो
नेपालबाट पठाउनु भएको छ पैसा? अह।
आइडी सबै उसँग हुन्थ्यो नि त,
उल्टा आइडी उसँग मेरो दुइटै आइडी थियो है। फेरि मेरो आइडीमा अब 1100-1200 डलर थियो, म झुट बोल्दिनँ, डलर थियो।
उम्,
पछि मैले भने कि अब यहाँ चाहिँ 125मा दिने, 20मा दिन्थेँ, पछि उहाँ 136 रहेछ नि त।
उम्,
अनि पछि ल ल ल ठिक छ नरेश, त्यहाँबाट पैसा निकाल्थेँ भनेर चाहिँ मैले त्यसलाई दिएको थिएँ।
उम्।
त्यसले अब आफू चाहिँ भनौँ न मलाई जम्मा 11,000 पठाउँथ्यो, आफू चाहिँ 2500 खान्थ्यो क्या फाइदा उसले चाहिँ सधैँ क्या।
ओह! अँ।
पछि त्यसलाई दिँदाखेरि मेरो आइडी दुइटै आइडी मेरो ब्यान भएको नि त।
ए त्यसपछि पो भएको आइडी ब्यान्ड चाहिँ?
त्यसपछि ब्यान भएको मेरो आइडी।
त्यही त लाइभमा पनि म प्रायः हेरिरहेको हुन्थेँ कि दुईजनाको लाइभहरू हेरिरहेको हुन्थेँ। पुरै त्यो लाइभमा त भनौँ न उशृङ्खल भन्दा नि हुन्छ, उशृङ्खल त त्यस्तो
म यस्तो छु है, मेरो मनमा पाप छैन। म यो कुरा म जे बोल्छु म सत्य कुरा बोल्छु, अगाडि नै बोल्छु। अरू जस्तो गरेर मनमा गाँठो पारेर राख्ने, पछाडि गएर कुरा काट्ने मेरो बानी छैन। उहाँलाई सुन्नुहोस् मेरो बानी कस्तो छ भनेर। अहिले म चाहिँ पश्चिमको मान्छे बोल्दा बोल्दा मेरो पश्चिमको टोन आउँछ होइन।
अँ,
म चाहिँ नरेशलाई खुल्ले रूपले भनौँ न, खुलास रूपले उसलाई मैले माया गर्थेँ क्या।
अँ।
उसलाई यदि मैले माया नगरेको भए मैले किन मिडियामा आएर नरेश मेरो बोयफ्रेन्डमा उसलाई माया गर्थेँ भन्थेँ होला भन्नुहोस् त।
पब्लिक गर्नुहुन्थेन होला।
अनि पब्लिक गर्थेँ होला, मेरो पनि इज्जत छ नि त।
तपाईँलाई थाहा थिएन पहिला विवाहित हो भन्ने चाहिँ?
पहिला थाहा थिएन, पछि बिस्तारै थाहा पाएको मैले पछि।
त्यही थाहा पाएर छोडे होइन त।
थाहा पाएर त त्यसलाई मैले छोडेको हो नि त। बिचरा त्यसको बुढी कस्तो राम्री के है,
अँ।
बुढी बबाल छ नि।
राम्री, त्यस्तो राम्री बुढी हुँदाहुँदै होइन बुढीलाई छोडेर दुनियाँ केटीलाई फसाउने।
डिभोर्स भएको रहेनछ?
खै भएको छ मलाई थाहा भएन, त्यो भएछ भएको छ भन्थ्यो, त्यो मलाई थाहा भएन।
अँ। उहाँको बुढी पछि आउनुभयो र त्यत्रो अब सामाजिक सञ्जालमै पब्लिक भइसकेपछि त उहाँको बुढी कन्ट्याक्टमा आउनुभयो र तपाईँको पछि?
होइन बिचरा उसको बुढी लास्टै सोझी, उसको बुढी मेरो लाइफमा आउनुभएको थियो।
अँ, अँ।
पछि मैले जोगी यस्तो उस्तो भन्दाखेरि तपाईँलाई पहिले नै भन्नुभएको थियो ओली किङ दाइले, हजुरले मान्नु भएन भनेर चाहिँ मलाई मेसेज गर्नुभएको थियो कि टिकटक लाइभमा क्या।
उहुँ, उहुँ,
उहाँ अझै पनि मसँग साथी हुनुहुन्छ लाइभमा, उस मेरो टिकटकमा मेरो लाइभमा आउनुहुन्छ हेर्न।
उहुँ।
उहाँ चाहिँ मलाई राम्रो लाग्छ। के भन्दै हुन्थ्यो नेपाल आएपछि कि इन्जिनियर कि डाक्टरसँग बिहे गर्छु भन्दै हुनुहुन्थ्यो।
उहाँले चाहिँ उसको बुढीले।
ए बुढीले पनि अर्कैसँग। ए ओके। यो कुरालाई चाहिँ अब
त्यो त जोगी नै हो, त्यसलाई चाहिँ अब बाहिरबाट डिपोर्ट गरेर चाहिँ त्यसलाई नेपाल झिकाउनु पर्छ त्यसलाई चाहिँ, जोगीलाई
किन नेपाल झिकाएर?
कुट्ने नि त्यसलाई।
यस्तो हो, कुट्न भन्दा नि अब हाम्रो ग्रुपमै छ, उहाँ अमेरिकामा बस्ने हाम्रो धेरै छन् क्या हाम्रो टिकटक लाइभमै।
होइन, सिधै कुट्ने भनेर राख्नु भएको छ, प्लान दह्रो गरेर राख्नु भएको छ जस्तो छ।
अब
हो, मेरो त त्यसलाई चाहिँ नकुटेसम्म मेरो मनले
डाइरेक्ट कुट्ने र
शान्ति पाउनेवाला छैन।
शान्ति पाउँदैन क्या, कसम भनेको। त्यो कति दिनसम्म त्यो नेपाली उता बाहिर बस्ला, त्यसलाई मैले पुलिस केस गरेर पनि त्यसलाई म नेपाल झिकाउन सक्छु क्या त्यसलाई चाहिँ।
होइन, अब यस्तो हो, चित्त बुझेन, कुरा मिलेन, बिस्तारै व्यवहार बुझ्दै जानुभयो होइन, टाढिनु भयो, तर त्यति त्यो कुट आएपछि म कुट्छु भन्नेसम्मको त्यस्तो रेसिपी चाहिँ किन?
हजुर छ मलाई त्यसले। अनि त्यत्रो भ्युवर्स अगाडि किन त्यसले मलाई उल्लु बनाएको ल भन्नुहोस् त, उल्लु
जनताको अगाडि
भनेपछि अँ
जनताको अगाडि। फेरि के भन्थ्यो त्यसलाई चाहिँ, ऋतु नर्सलाई नछोड्नु, तिम्रो र नरेशको लास्टै जोडी मनपर्छ भन्थ्यो क्या सबै मान्छेले।
अँ अँ
अनि मैले त्यसलाई के भने, नरेश तैँले मलाई यति साँचो माया गर्छस् भने भ्युवर्सको अगाडि भन्, तर भ्युवर्सलाई उल्लु नभना होइन भनेको थिएँ नि त मैले।
अँ
केही नबोल्ने सुप्प सुप्प लाग्यो कि त्यसमै कुरा टारिदिने गर्थ्यो क्या। अनि त्यसोसँग कसले ल पार्छ भने क्या, ल भन्नुहोस् त। त्यसले मलाई खुदै युज गरेको हो भने त आफू भाइरल हुनको लागि, अनि आफू चल्नलाई।
युज गरेर अनि आफू चाहिँ चल्नलाई हो क्या अमेरिकामा बस्ने।
अँ
त्यसले मलाई के भन्थ्यो थाहा छ नि, तिमीले चाहिँ मेरो फेसको ट्याटो यहाँ छाप छातीमा, अनि के भन्ने एउटा भिडियो पनि बनाऊ, म मेरो कुरा सुन्नु है, मेरो एउटा भिडियो बनाऊ होइन, अनि के भन म चाहिँ नरेशको फेसको म ट्याटो हान्दैछु भन, अनि त्यो भिडियो पुरै मिलियन पुग्छ।
अँ अँ
किन आफू चल्नलाई त्यसले भनेको कि नलाई भन्नुहोस् त।
अँ
अनि मैले यति मानेर हानेको भए अहिले मलाई त्यो गाह्रो हुन्थेन।
हुन्थ्यो हुन्थ्यो।
अनि
त्यसलाई फेरि सर्जरी गरेर निकाल्न पर्थ्यो।
तर यस्तो हो, त्यसको कुरा लिएर त्यसलाई जुन अझै फेमस बनाउने होइन, त्यसलाई चाहिँ त्यो मैले भने नि, त्यसलाई चाहिँ म त्यसलाई त मेरो पाप लाग्छ क्या।
अँ अँ अँ
त्यसलाई म यस्तो सराप्छु नि त्यसलाई चाहिँ, कसम भनेको। त्यसलाई मैले यति रुवाएको छ नि, त्यो म त यस्तो नभन है, नराम्रो शब्द नबोलौँ त्यसलाई चाहिँ होइन, त्यसलाई त मेरो पाप लाग्छ लाग्छ।
अँ जस धेरै रुनु भएको छ।
कतिहरू म लाइमा आएर रोएको छु क्या, म अझै म रुन्छु भनेको त्यसको लागि।
साँचो प्रेम
म चाहिँ उसलाई मैले साँचो माया गर्थेँ नि त है, तर साँचो माया
गाउँले केटी सिधा
अहिले उसले आफ्नो गल्ती
अनि
मान्छे
स्वीकारेर फेरि तपाईँसँग जोडिन आउनुभयो भने चाहिँ के गर्नुहुन्छ, स्वीकार्नुहुन्छ?
अस्ति के भयो, अस्ति वर्षा शङ्कर तिनीहरू तिनजना जोइन भएको रहेछन्।
अँ
मैले त्यो थाहा छ त्यो केटी क्या।
वर्षा।
अनि पछि ठ्याक्क म लाइभमा थिएँ, अनि मलाई जोइन गरेँ, म त्योसँग बोलिनँ क्या, अनि मलाई बोल्छ भनेर मखै परेको थिएँ, म बोलिनँ।
अँ
ऐ जोगी भने त्यसलाई मैले सिधै जोगी भनिदिएको, तिमी जोगी के भन्छ सक्छौ भने आफ्नो उसमा आऊ, त्यो क्या रियल फेसमा आऊ, एक पाती मेकअप दलेर त्यो उसमा त्यो हुन्छ नि त फिल्टर लगाएर नआऊ, सिधै तिमी भने त्यसलाई म नआऊ भन्दाखेरि कस्तो अधो बनाउनु निस्से अधुरो अनुहार लगाएको त्यसले चाहिँ, त खुरुक्क पनिसमेन्ट गर भन्थेँ मैले त्यसलाई कि जोगी।
अँ अँ फिल्टर? अँ अँ
अनि पछि अँध्यारो मुख लगायो क्या, केही बोलेन पछि।
ओके। अनि हाम्रो तेजेन्द्रजीको चाहिँ कस्तो चलिरहेको छ अहिले चाहिँ? सचिन बाबुको त्यो घटना भइसकेपछिको जीवन चाहिँ कस्तो चलिरहेछ?
यस्तो गाह्रो छ अब जीवन चलाउनलाई त सबैलाई कसलाई सहज हुन्छ र एकदम जिन्दगी भनेको धेरै लामो छ, छोटो नि छ होला, हामीलाई थाहा छैन कति छ होइन।
उहुँ, उहुँ,
अब गाह्रो भन्ने कुरो कसैलाई पनि सबैलाई पर्छ, मलाई मात्रै होइन।
उहुँ,
मलाई चाहिँ गाह्रो के भएको थियो भने सचिन बितेपछि म 2 महिना जति बाहिरै निस्किनँ।
उहुँ,
बाहिर ननिस्कँदा म आफै अलि साह्रो कसैले बोल्यो भने नि रिस उठ्ने होइन, यस्तो मानसिक तनाव जस्तो के एउटा हुन्छ नि, अलि सोच भर्खरै बोलेको कुरा एक उतिखेर सम्झन नसक्ने त्यो टाइपको भएको थियो क्या मेरो शरीर।
उहुँ, उहुँ, अँ,
अनि बाहिर हेर्दा पनि घुमाए जस्तो हुने क्या, रिँगाए जस्तो हुने, एउटा मान्छे नि 3-4 जना देखिए जस्तो हुने, नजरै त्यस्तो भइसकेको क्या मेरो त 2 महिना जति भित्र बस्दा होइन।
उहुँ,
एकदम त्यतिखेर चाहिँ मलाई धेरै गाह्रो भएको थियो। अनि मलाई यो म्युजिक गीत सङ्गीततिर यो मिडियाकर्मीहरू होइन, अब जस्तै टेलिभिजनहरू सबै साथीभाइहरूले पनि जाने दिनकै जाने सम्झाउने, आज यहाँ जाउँ है, बाहिर यसरी जाउँ है भन्ने थोरै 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 गर्दा गर्दै मलाई चाहिँ यहाँसम्म ल्याउनु भयो कि सबै साथीहरू मिलेर।
उहुँ, उहुँ, उहुँ,
मलाई एकदम गाह्रो हुन्थ्यो, नत्र मेरो अरू सानो छोरीले अनि सानो छोराले बुढीले दुःख पाउँथे कि, त्यस्तो थियो कि मेरो चाहिँ त्यो त्यस्तो भइसकेको कि मेरो त्यो दिमागै के भएको के भएको क्या, सोच्नै नसक्ने त्यो शक्ति नै त्यस्तो हराए जस्तो हुने क्या।
पाउँथ्यो। उहुँ,
त्यो अब भयो नि त, अब आफ्नो जिन्दगी गइहाल्यो, अब मेरो त जिन्दगी हो नि त, बच्चा बच्ची तिनीहरूको लागि सङ्घर्ष गर्ने हो।
उहुँ, हो।
त्यो गर्दाखेरि मलाई धेरै गाह्रो भएको थियो।
उहुँ,
अब अहिले चाहिँ अब काम गर्ने क्रम मैले छोडेको छैन, अब जति पछि गयो उति कामहरू बढ्दै बढ्दै छन्। अब आफूले नि मेरो गीत सङ्गीत नै हो, मैले प्रायः जसो म लाइभ दोहोरी गाउने, मेरो धेरै त छैनन्, म आफै गीत गाएको, म चाहिँ 3टा आफै गीत गाएको छु, आफै खेलेको छु।
उहुँ, उहुँ,
दुईवटामा त सचिनसित छु, एउटामा चाहिँ सिङ्गल छु।
ए अँ।
अनि सबै चाहिँ म बाउ छोरासँगै म्युजिक भिडियो गरेर आफै गीत गाउने, आफै नाच्ने, अब होइन पछि
अहिले पछिल्लो समय मोडलिङमा पनि एकदमै जचिराख्नु भएको छ।
अहिले चाहिँ अब मैले नामै छुट्टै चेन्ज गर्न लागिसकेँ कि अब
के नाम चेन्ज गर्नु?
के नाम राख्नु लाग्नुहुन्छ?
तेजेन्द्र त हो नै। अब मलाई पहिला नमस्कार, म कलाकार तेजेन्द्र परियार भन्दाखेरि अब धेरैले जिस्काउनुहुन्थ्यो कि
अँ।
जिस्काउँदै कहाँबाट कलाकार भयो?
त्यो कसरी कलाकार, तैँले के गर्न के छ तेरो र भन्थे क्या।
अँ।
अहिले अब सबै हेर्दै जाँदैछन् मान्छेहरू, बढ्दैछ अगाडि होइन, सबैले ओहो यो त साँच्चीकै कलाकार रहेछ भन्न लाग्यो मान्छेहरू पछिल्लो समयमा।
भनेपछि तपाईँ म तेजेन्द्र परियार भनेको चाहिँ कलाकार हो भनेरै चिनाउन चाहनुहुन्छ?
अहिले चाहिँ मोडल
म त्यो चाहनु म अहिले चाहिँ मोडल पनि थपियो कि अब।
म ए मोडल ए। आखिर मोडलिङ पनि त त्यही कलाकारभित्रकै विधामा त पर्यो नि।
हो।
ल कलाकार नै हो नि सबै कलाकार।
अँ। हो।
कला गला भनेको कुरा त यो हामी कलाकारमा हुने चिज हो, हुनैपर्छ।
अँ हो।
जसले जे सकिन्छ त्यो गरेर हामी कलाकारितामा चाहिँ छाप पार्न पर्छ भन्ने मेरो सिद्धान्त के पहिल्यैदेखिको मेरो, पहिल्यैदेखि म चाहिँ सानैदेखि नै गीत गाउने मैले पनि अलि होइन।
उहुँ, उहुँ,
अब मैले चाहिँ तपाईँको 57 सालतिर मैले चाहिँ रूपन्देही अवार्ड जितेको थिएँ कि
उहुँ।
गीत गाएर पहिले।
गीत गाएर अवार्ड नै तर त्यो कुरा त प्रायः जस्तो मार्केटमा छैन, थाहा छैन धेरैलाई।
त्यतिखेर धेरै अहिले थाहा पाउनु भएको छ सबैले, कतै कतै त क्लिपहरू भेटिन्छन् क्या होइन।
उहुँ, उहुँ,
म चाहिँ त्यस्ता त्यस्ता अनि धेरै कार्यक्रमहरू गीत गाउँदै हिँड्थेँ क्या म पनि पहिल्यैदेखि, अनि बिहा नगर्दै त्यसपछि अनि मेरो त्यो त्यस्तो थियो जिन्दगीमा।
उहुँ। ए।
अनि त्यहाँ मलाई पढाइ चाहिँ मैले फेरि त्यस्तै कारणले अब भलिबल खेल्ने अनि पढाइ चाहिँ त्यति धेरै पढ्न सकिएन।
कति 3 क्लास पढ्नुभएको?
उहुँ,
8-9 त आफ्नो हातले जति सकियो पढ्न होइन, आफ्नो कति भ्याइयो त्यो पढ्यो होइन।
उहुँ।
उतिखेरको 8-9 त धेरै मैले ठ्याक्कै 8मा 8 पढ्दा पढ्दा यत्तिकै छोडिदिएँ लाउरेको चक्करमा।
कतिसम्म पढ्नुभयो? आठसम्म पढ्नुभयो? ए ए ए।
यस्तो हुन् क्या गाउँघरका मान्छे,
लाउरे बन्ने रहर थियो?
रहर इन्डिया लाउरे बन्छु कि भन्ने सोच होइन।
अँ।
त्यो बेलामा अब म चाहिँ ट्रेनिङ प्राप्तै मान्छे हो।
ए ट्रेनिङ चाहिँ लिनुभयो तर
मेरो गेम खेल्दाखेरि खुट्टा फुट्यो अनि भलिबल खेल्दा यस्तै पोलमा ठोकिएर फलामको, त्यस पछाडि अनि म चाहिँ ब्याक भइहालेँ।
अँ।
अनि आएर अनि बिहे गरेँ।
ए ए तपाईँले त विवाह दुईवटा विवाह गर्नुभयो होइन?
अनि
दुईवटा विवाह
मैले गरेँ अब गरेकालाई गरेकै भन्नु पर्यो।
गरेको भन्न परिहाल्यो।
देखिकै छन् होइन दर्शकहरूले पनि होइन।
अँ।
अब छन चाहिँ एउटै छन् अहिलेलाई, अब कान्छी नै छन् होइन।
उहुँ, उहुँ।
अब जेठी नि काठमाडौँमै छन् भन्ने सुन्छु, तर चाहिँ
किन सम्पर्क छैन अहिले?
भेट भएको छैन।
सम्पर्क यताउता हुँदैन।
जस अब बिहे भइसकेपछि जे भए पनि दुइटैलाई मिलाएर राख्नुपर्ने, हेर्नुपर्ने हो नि त त्यो त।
राखेको हो मैले, राखेको हो नि वास्तवमै।
अँ।
मैले यस्तै गरेर दुइटै होइन, एउटा इक्जाम्पल है, सरी,
अँ।
यस्तै तपाईँहरू जस्तै यस्तै बसेरै गफ हुन्थ्यो क्या घरमा नि, अरू कोही नहुने हो।
पहिला
अब बजारमा बस्ने हो हामी, फेरि बुवा मम्मी गाउँमा बस्नुहुन्थ्यो नि त।
अँ। उहुँ।
अनि म चाहिँ अब बजारमा मैले सिलाउने पसल खोलेको, अब म मास्टर मान्छे, कोट प्यान्टहरू सिलाउने, दौरा सुरुवालहरू सिलाउने मान्छे होइन।
अँ। उहुँ।
अब यस्तै यस्तै कपडाहरू सिलाउने भनौँ न कपडा। अब त्यो भएको हुनाले बजारमा बस्थ्यौँ। सचिन अनि हाम्रो फ्यामिली नै कतिजना थियौँ, हाम्रो तिनवटा छोराछोरी भइहाले, सचिन दुई भाना अनि कान्छीको एउटा छोरा होइन, त्यो भइहाल्यो।
उहुँ। उहुँ।
हामी चाहिँ तिनजना, छजना चाहिँ हामी ठ्याक्कै बसेर त्यो बच्चा बच्चीलाई हेर्ने, गफ गर्ने आफ्नो आफ्ना।
उहुँ।
अनि मलाई बिचमा त दुइटी मिलेर मलाई पो फाल्तु गराइरहेको थियो भने त्यस्तो स्थिति नै ल्यायो कि म मिलाएरै राखेको कि वास्तव क्लियर कुरो, एकदम मनैदेखिको कुरा।
अँ। अँ। उहुँ।
म सुत्दाखेरि पनि म डर लाग्थ्यो कि दुइटी मिल्थेँ, अब सौता सौता त हुन् भन्ने हुन्थ्यो कि। एउटा मलाई लास्टै त्यो गुल्मी तमघासमा बस्दाखेरि है मलाई डर लाग्थ्यो, अब के भर हुन्छ होइन, एउटा बुढो दुइटी मिलेपछि त जे नि हुनसक्छ भन्ने टाइपको के सोच के मेरो त्यस्तो हुन्थ्यो क्या।
अँ। अँ।
अनि म चाहिँ खाना खाने अनि ठ्याक्कै सचिन अनि सानो छोरो छोरी ल्याएर म सुत्थेँ क्या, त्यस्तो डर हुन्थ्यो मलाई।
अँ।
बिचमा धेरै मिल्यो नि त, मिलेपछि अनि सचिनलाई
ए अँ, अँ।
त्यसो गाह्रो भयो त।
अनि पछि फेरि केमा कटफट परेछ, अब कसैले कुरा लगाइदिन्छन् नि त, अब यिनीहरू मिल्ने भए केही गर्छन् भन्ने जस्तो हुन्छ क्या, त्यस्तो पर्छ क्या गाउँले भाषाले त्यो भन्छ क्या।
अँ।
त्यो भएर अनि दुइटी मिले, म चाहिँ दोकानमै सटरमै सुत्थेँ क्या, रुममा पनि नगइकन कहिलेकाहीँ त्यस्तो डर हुन्थ्यो मलाई। त्यसरीसम्म मिलाएर राखेको थिएँ क्या मैले दुइटीलाई। फेरि दुइटी असाध्यै कुरा हुने, अब केमा मिल्दै मिल्दैन नि त्यो, अब खासमा त अब सौता नै हो, त्यहाँ त्यस्तो जान्छ क्या।
उहुँ। किन फाटो आयो त? उहुँ।
त्यो भएको हुनाले मिल्दैनन् क्या, गाह्रो हुन्छ। मैले चाहिँ मिले, अब यिनीहरू मिले, म चाहिँ देश छोड्नुपर्छ, म विदेश जानुपर्छ, यहाँ बसेर हुँदैन, यहाँ दोकान गरेर भन्थेँ क्या।
उहुँ,
त्यो त्यहाँसम्म सोचिसकेँ कि अब म विदेश लाग्यो भने राम्रै हुन्थ्यो हुन चाहिँ।
उहुँ, उहुँ,
अब देश अब हुन्छ नि, घरमा भएपछि मिलेर बस्छन्, पछिको कुरा त पछि दाम कमाएपछि त झन् धेरै आफ्नो आफ्नो गरी खाऊ भन्ने हुन्छ नि त।
उहुँ, उहुँ।
त्यस्तो भयो भने सजिलो पर्ला भनेर जे होस् मेरो सोच त्यो आउँथ्यो क्या।
अँ।
अब पछि अब यस्तै यस्तै गर्दा गर्दै छोराछोरीलाई यो बोर्डिङमा यहाँ काठमाडौँ हाल्ने के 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 गर्ने गर्दा गर्दै अनि कटफट हुँदा हुँदै अब घरि कान्छीले म जान्छु काठमाडौँ तसित, घरि म जेठीसित जान्छु भनेर त्यस्तो पो हुन लाग्यो। अनि कटफट भइहाल्यो नि बिचरा सबै।
बिचरा।
होइन तिनीहरू अँ।
मलाई जे होस्, मलाई चाहिँ मेरो जीवन त मलाई दिने भनेको माया भनेको जतिवटा भयो भने बराबरै हो होइन, माया भने एउटै लाग्छ क्या मलाई चाहिँ।
उहुँ,
जे होस् जेठी बुढीलाई मैले चाहिँ सम्मान गर्छु क्या, जहिले नि जहिले सम्मान गर्नुपर्छ।
उहुँ,
तिनैले जन्माएको छोराले अहिले यो संसार चाहिँ मा चिनाएर अहिले मलाईसम्म सचिनको बाउ भन्ने गराइदियो। त्यो एउटा आमालाई श्रेय चाहिँ राम्रो दिनुपर्छ क्या, मेरो सिद्धान्त त्यो पहिल्यैदेखिको, मैले पहिल्यैदेखि नै चाहिँ सम्मान गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
उहुँ। हो।
जे होस् अब मेरो साथमा नभए नि अब त्यो अब उनले पहिल्यै नि छोडेर गएकी थिइन्, अहिले नि छुट्टै छिन्।
उहुँ।
अब आफ्नै मर्जीले अनि आफै के, अब मैले त केही भन्ने कुरै भएन, मैले त बस भन्ने मान्छे हो नि त।
ए आफ्नो मर्जीले नै छुट्टिनु भयो? ए
अँ।
अनि मैले त बस गर खाऊ आफ्नो होइन, दुःख गर्ने हो खाने हो, के छ र मरिलानु भन्ने टाइपले सम्झाएर राख्ने मान्छे त हो म।
अँ। ए।
अनि त्यो भएर अनि अहिले चाहिँ अब त्यस्तै छ। अब जे होस् कान्छी बुढीले चाहिँ सचिनलाई धेरै आमाले जन्माएको आमाले भन्दा नि जन्म त दिइन् आमाले, तर स्याहार सुसार चाहिँ कान्छी
अँ।
कर्म दिनु।
कर्म दिने चाहिँ कान्छीले गरिन् कि, धेरै गरिन् के दुःख त्यो छोरछोरीको लागि।
कान्छी आमा।
अहिले पनि मैले अघि भिडियो हालेको छु, यतिकै खाना खाने बेला अब त्यो दुईवटा छोरछोरी बोर्डिङ लगेर छोडिहाल्यो, हामी त्यो बुढाबुढी मात्रै भइयो कि अब खाने खाने बेला।
उहुँ, उहुँ,
अनि त्यो सचिनको फोटो हेरेर अनि फोटो छ क्या भित्तामा, त्यो बुढी रोइन् के मलाई यस्तो
उहुँ।
आज?
चिन्दा। मैले भिडियो चाहिँ बनाएर राखेको छु कि मोबाइलमा, त्यस्तो म त
माया त जे भए पनि सन्तान हो, आफूले जन्म नदिए पनि होइन, आफूसँग बसेको हुर्केको त्यो माया त
अँ, लागिहाल्छ नि।
त्यस्तो माया के त्यतिसम्म छ क्या माया भनेको, बच्चा बच्ची छोराछोरीमा त्यति हुन्छ क्या आमा बाउको माया भन्ने।
लाग्छ नै। अँ।
अब त बुझ्नेले बुझ्दैनन्, अब यस्तै छ संसारै, अब के गर्ने, अब सबैलाई बुझाउँदा बुझाउँदै आफै नबुझ्ने भइन्छ, त्यस्तो हुन्छ कि।
अँ। तपाईँ कतिको नजिक हुनुहुन्थ्यो सचिन भाइसँग?
म खासै थिएन है दाइ, त्यति धेरै थिएन म चाहिँ।
त्यति धेरै थिएन अब जे होस्
जे होस् एकचोटि दोहोरीमा भेट भएको थियो, त्यति हो, त्यहाँबाट भेट भएको छैन, भएको थिएन।
उहुँ। ए त्यो पहिलो भेट
एकचोटि त्यो चाहिँ त्यति हो।
एकैचोटि पहिलो भेट त्यति नै हो।
त्यति नै थियो? ए अनि ए
त्यो फोटो छ, भिडियो छ अझै नि मसँग नि
छ मसँग यहाँ छ।
तपाईँको डेली रुटिन चाहिँ कस्तो?
छ।
डेली रुटिन र फिटनेसको बारेमा चाहिँ भनौँ न, कस्तो कसरी बितिरहेछ, कसरी आफूलाई फिट राख्नुहुन्छ?
मैले कसरी आफूलाई फिट राख्ने हो र?
अब मलाई हेरेर होइन नि त भन्ने, उता हेरेर भन्नुहोस् न।
होइन उता माया लाग्यो होला नि त।
खाना चाहिँ ऋतुले खाएको म खासै देख्दिनँ।
खाना यस्तो हो, मेरो कुरा सुन्नु।
अब उहाँको खाने फेरि नि स्ट्यान्डर्डै, अब उहाँले जे मिठो हुन्छ, अब हुन्छ नि चिकन फ्राई राइस यस्तो यस्तो खानुहुन्छ, तैपनि शरीर यस्तो छ,
अँ।
चिकन फ्राई राइस, चिकन चिल्ली, मासु, फलफुल।
यति खाँदा पनि ज्यान यस्तै छ।
ज्यान लाग्दैन के गर्नु?
मान्छे भएको ज्यानलाई घटाउन खोज्छ नि त, आफूलाई फिटनेस राख्न खोज्छ नि, आफू चाहिँ कि मोटाइ हुन्थ्यो भन्ने लागेको हो क्या?
मोटा भन्दा नि शरीर चाहिँ ठिकै छ, हल्का मेरो फेस क्या, हल्का फेस अलि त थोरै
अँ।
थोरै अलि
थोरै मोटाउनु पाए हुन्थ्यो जस्तो लाग्छ आफूलाई चाहिँ।
अँ। अँ।
होइन खाना चाहिँ खान्छु म पकाएर, तर एक्लै बस्छु नि त म चाहिँ, तर लास्टै झ्याउ लाग्ने क्या
अँ। डेली रुटिन कस्तो छ अनि? डेली रुटिन के दिनभरिको रुटिन चाहिँ?
दिनभरि। दिनभरि के गर्नु अब, केही नै, बस्ने खाने सुत्ने, टिकटक लाइभ बस्ने, कहिले घुम्न जाने,
टिकटक लाइभ।
अँ।
त्यही नै हो।
तपाईँले पर्स बोक्नु भएको छ होइन? तपाईँको पर्समा चाहिँ के छ हेरौँ न त आज।
पर्स होइन फोन हो,
होइन पर्स पनि बोक्नु भएको छ नि होइन, ब्याग बोक्नु भएको छ नि, ब्यागमा चाहिँ के छ, के के बोक्नुहुन्छ?
केही छैन ब्यागमा।
प्रायः जस्तो लेडिजहरूले चाहिँ होइन, प्रायः जस्तो मेकअपको सामानहरू बोक्छन्,
मैले हिजो पुरा बोक्थेँ तर आज केही पनि बोकेको छैन।
प्रायः जस्तो मेकअपको सामान बोकिरहेको हुन्छन् कि लेडिजहरूले चाहिँ होइन?
तर म त्यसरी बोक्दिनँ नि त, म बोकेपछि थोरै लिपस्टिक मात्रै बोक्छु, त्यो अझै त्यो ब्यागमा होला लिपस्टिक होइन, त्यति बोक्छु, अरू केही पनि बोक्दिनँ।
अँ। उहुँ, उहुँ। है अरू केही पनि
अब चाहिँ लिपस्टिक किन बोक्छु भन्दाखेरि मैले चाहिँ जस्तै खाजा खायो भने लिपस्टिक पोछिन्छ नि त, त्यही भएर चाहिँ बोक्छु क्या।
अँ।
है। ओके। ऋतुजी, अब तपाईँ नरेशजीसँगको प्रेमबारे त चर्चा परिचर्चा नै छ, उहाँसँग छुटी पनि सक्नुभयो होइन, अब चाहिँ कसै युवकसँग प्रेममा हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, म कोहीसँग छैन भने चाहिँ
झुट नबोल्नु न, सामाजिक सञ्जालमा यत्र त्यत्र सर्वत्र छ त्यो एउटा केटा छ नि त, प्रेम मेरो बुढी, ऋतु मेरो बुढी हो, हाम्रो जोडी कस्तो छ भनेर हालिरहेको हुन्छ नि त, त्यो के हो सम्बन्ध खास?
होइन, त्यो होइन, मलाई बुढी भन्नुभएको छैन भने चाहिँ होइन, त्यो मेरो साथी होला कि।
अँ
त्यो अस्ति तपाईँले चाहिँ त्यो एउटा अमित मोटो मोटो भन्नुभएको होला, ऊ चाहिँ मेरो साथी हो कि।
अँ
हामी चाहिँ उहाँ चाहिँ काठमाडौँ आएको बेला हामी चाहिँ भिडियो बनाएको, त्यस्तो त्यस्तो केही पनि होइन कि।
अनि उसले त मेरो बुढी नै भनिरहेछ नि त त्यहाँ त्यो भिडियोमा त बुढी नै बुढी नै
भिडियोमै भनेको छ बुढी।
त्यो अमितलाई,
भनेको छ।
अमितले।
त्यो अमित त मेरो साथी हो, जस्ट साथी मात्रै हो कि, कसम भनेको साथी हो कि।
साथीले बुढी भन्न कहाँ मिल्छ त? साथीले बुढी भन्दैन नि होइन, त्यो प्रेम सम्बन्धमा नभइकन।
त्यो होइन कि अर्को कुरा भन्नु कि।
यस्तो हो त्यस्तो। ए त्यो झुट बोल्न नहोस् है।
ओ उहाँ थाहा रहेछ वास्तविक कुरा,
होइन
कहाँ म त्यस्तो आइहेर्छ,
खुलाइदिनुहोस् त थाहा छ भने।
यस्तो हो खासमा ऊ
त्यो मेरो साथी हो। म खासमा कुरा के भन्छु भने
अँ
प्र्याङ्क स्टार जस्तै हो क्या टिकटकको, त्यो भएर भने होला।
त्यो मेरो साथी हो। त्यो अमितले चाहिँ अस्ति हामी चाहिँ 4 दिन जोडिएको थियौँ, मेरो अर्को साथीलाई जलस होस् भनेर चाहिँ
मिलाइदिनु पर्छ।
अँ
उसले चाहिँ रिसले भनेको, उसले चाहिँ भिडियो पनि देखाएको थियो होइन लाइभमा।
अँ
त्यो जस्ट मेरो साथी मात्रै हो, उसले मलाई जिस्काउँछ लाइभमा आएर यस्तो यस्तो भन्छ, त्यस्तो कुरा म मानिलिँदिनँ।
अरू कुनै युवकसँग प्रेममा हुनुहुन्छ कि हुनुहुन्न?
म छैन अहिले चाहिँ।
मेरो डर मानेर त होइन यहाँ दाईको अगाडि भन्नलाई,
त्यही त।
तपाईँ डर किन मान्नु?
दाई छ भनेर नि दाईको अगाडि डर मान्छ क्या, त्यही
छैन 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 छैन।
होइन, अब उहाँ पनि अब हाम्रो तेजेन्द्रजीलाई पनि दाई भनिराख्नुहुन्छ, फेरि पुरै चुम्मा चुम्मा भनेर गीत पनि।
भएर।
चुम्मा चुम्मा त गीतमा चुम्मा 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 नभए हुन्न भन्ने गीतै छ होइन।
अनि तपाईँको ट्याटु पनि भाइरल भएको छ होइन, त्यो ट्याटुमा पनि अब पुरै चुम्मै चुम्मा भनेर सर्लक्कै त्यो त्यस्तै खालको एउटा भिडियो।
हजुर, त्यो त गीत अनुसार गीतले जे माग्यो त्यही गर्ने हामी चाहिँ।
होइन गीत अनुसारको हाम्रो।
अब त्यस्तो हामी जब जान जान चुम्मा पनि गरेको होइन उहाँलाई चाहिँ होइन,
अनि
होइन, त्यो अरू भिडियोहरूमा पनि त्यो कतिपय अन्तर्वार्ताकै बिचमा पनि पुरै चुम्मा चुम्मा भनेर गालामै टाँसिएर चुम्मा गर्नुभएको नि त, त्यो भाइरल छ नि त, त्यो हेर्नु त सामाजिक सञ्जालमा जताततै के हो?
त्यस्तो नराम्रो नसोच्दा हुन्छ। हजुर, त्यो यस्तो थियो, हामी चाहिँ सुटिङ गर्दै थियौँ कि उहाँले चाहिँ खिचिदिनु भएछ कोले चाहिँ, अब खिच्दाखेरि चाहिँ मैले पनि हालेँ अब है, भाइरलै भएको छ।
हाल्ने फेरि उही हो,
उहाँले चाहिँ चुम्मा गर्नुभएको छैन है फेरि।
होइन, अब यस्तो के, अब तपाईँले ती कुराहरू गरिराख्दाखेरि होइन, अझ त्यो पनि छोरी मान्छेलाई अझै बढी
हजुर,
अलिक गाह्रो त गाह्रै हुन्छ।
गाह्रो पनि हुन्छ, असर पनि गर्छ होइन, प्लस
गाह्रो हुन्छ, हो गर्छ।
यस्तो फेरि कलाकार भइसके पछाडि तपाईँले फिल्म हेर्नु भएको छ नि त होइन धेरै?
मलाई के लाग्छ कि अब फिल्ममा कस्तो कस्तो गरेका हुन्छन्, हामी चाहिँ त्यति चुम्मा अब गीत अब चुम्मा गीतै त चुम्मा चुम्मा
हो।
गीतै चुम्मा छ अनि
छ होइन, त्यो त नर्मल हो नि त चुम्मा चाहिँ। अब हामी त्यस्तो चुम्मा चाटी त गरेको छैन, हामीले चाहिँ त्यस्तो नराम्रो केही पनि गरेको छैनौँ।
तपाईँले गरेका म्युजिक भिडियोहरू हेरेर चाहिँ घर फ्यामिली चाहिँ कस्तो खालको प्रतिक्रिया दिन्छन्?
मलाई चाहिँ के भन्नुहुन्छ भनेपछि मेरो मम्मी बाबाले नराम्रो काम चाहिँ नगर्नु हो होइन, अब जे होस् अब भिडियोहरू गरिरहेको छस् राम्रो गर्दै जानु भन्नुहुन्छ। त्यस्तो चाहिँ नराम्रो चाहिँ आजसम्म गाली गर्ने यो गर्ने त्यसो गर्नुभएको छैन।
है, त्यस्तो सपोर्ट गर्नुभएको छ।
त्यस्तो सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ।
जस तपाईँले प्रायः जस्तो ऋतु बस्नेतले चाहिँ प्रायः जस्तो छाडा भिडियोहरू मात्र खेल्छ, गीतहरू पनि त्यस्तै छाडा भन्नाले उशृङ्खल खालको।
मैले छाडा भिडियो खेलेको छैन।
अब भनौँ न, ल भर्खरै पछिल्लो समय तपाईँको एउटा गीत सार्वजनिक भएको छ, मायाका डल्ला ओल्ला र पोल्ला भन्ने होइन, हाम्रो मिन प्रकाश ओलीजीको स्वर र नबिना खुइलीजीको रहेको छ होइन, तपाईँ भूपेन्द्रजी लगायत अन्य सञ्चिताजी र को को हुनुहुन्छ।
हजुर हजुर
अनि त्यो मायाका डल्ला ओल्ला र पोल्ला भनेको छ, त्यसको त्यो अर्थ चाहिँ सुन्दाखेरि पनि नेगेटिभ लाग्छ कि मायाका डल्ला ओल्ला होइन, त्यो शब्द चाहिँ त्यस्तो छैन, तर पनि त्यो भिडियोमा जुन दृश्य देखाइएको छ, जुन त्यो हाउभाउ गरिएको छ नि, त्यो चाहिँ एकदमै भनौँ न त्यो छाडा टाइपको उशृङ्खल टाइपको लागिरहेको छ कि त्यो चाहिँ।
हजुर। खै मलाई हेर्दा त्यस्तो गीत त छाडा टाइपको लाग्दैन होइन।
कमेन्ट हेर्नुहोस् त, कमेन्टभरिमा पुरै यो कस्तो गीत हो, के गीत हो, यस्तो नि गीत हुन्छ, ऋतुले यस्ता मात्र गीत गर्छ भन्ने छ नि त।
अब कमेन्ट अब पढेर अब भन्ने त भनिहाल्छ नि, त्यो कमेन्ट पछि
अब त्योभन्दा झन् डेन्जर गीत आउँदैछ फेरि।
मान्छे अनुसार हो नि त गीत गर्ने भनेको। म मान्छे यस्तो छु नि त होइन, अब त्यस्तो गीत गऱ्यो भने यस्तो भएको नि
अब त्यो ओल्ला र पल्ला हो कि भन्ने भन्दा त्योभन्दा डेन्जर गीत आउँदैछ के झन्।
कस्तो
अर्को आउँदैछ। हजुर,
म्युजिक भिडियो चाहिँ खतरा छ यार।
कस्तो आउँदैछ, कस्तो आउँछ त्यसो त।
त्यो गीत चाहिँ अब म भनिदिउँ
केही नि हुनु भन्दा हुन्छ, आउँदा आइरहेछ, तयार भइरहेछ।
केही हुँदैन, त्यो गीत अब हाम्रो छिटै अब सार्वजनिक हुन्छ, त्यो गीत तयार भइसक्यो।
अनि
मेरो गाई कालो गाईको दुध सेतै छ भन्ने गीत हाम्रो चाहिँ अब छिटै रिलिज हुनेछ होइन।
कस्तो हो यो चाहिँ?
मायाका धेरै छ त्यो गीत हेर्नुहोस् होइन, यस्तो खतरा गीत छ कि त्यो होइन, एकदम राम्रो छ त्यो गीत चाहिँ।
त्यो त धेरै भाइरल छ त, अनि त्यहाँ भाइरल छ, सुटिङ रिपोर्ट नै भाइरल भइसक्यो। तिजको सङमा मिसा
तिजको गीत हो तर एकदम राम्रो छ। सायद त्यो गीत सकेसम्म सायद त्यो गीत चल्छ जस्तो लाग्छ मलाई चाहिँ, हिट हुन्छ जस्तो लाग्छ, आउँछ जस्तो लाग्छ त्यो गीत चाहिँ।
यो अहिलेको समयमा विवादित गीत हो क्या त्यस्तो।
विवादित होइन, मायाको डल्लामा पनि त धेरैले त्यस्तै भनेको छ क्या यो गीत।
भनेको छ मैले जस्तै यो मैले गीत बजाउँदाखेरि के हो तिम्रो गीत मायाको डल्ला भन्छन्, के हो गीत, गीत हुन्छ हेर न म भन्छु क्या। मायाको डल्ला त्यस्तो नराम्रो सोच्नु पर्दैन।
मायाको डल्लाले त अर्थै अर्कै लाग्छ लाग्न चाहिँ होइन त्यस्तो।
खै एउटा गर्नुहोस् त मायाका डल्लामा त्यो स्टेप पनि।
अब यस्तो मायाका डल्ला यस्तो ओल्ला कि पल्ला यस्तो गरे हुन्छ होइन, त्यो
अँ।
यस्तो यस्तो गरेको छ।
भनेको यस्तो यस्तो मायाका डल्ला ओल्ला कि पल्ला होइन, त्यो भनेको सबैका डल्ला हुन्छन् है।
अँ, के हो त्यो ओल्ला कि पल्ला?
फेरि सबैले मायाका भनेको सबैलाई माया गरिन्छ।
अँ।
खासमा त्यो गीतमा पनि उयो ऋतु र म खेल्ने भनेको म
अँ। अँ।
उहाँ चाहिँ अब साइलेन्ट चाहिँ उड्न सक्नु।
फोन साइलेन्ट राखेर झ्याप सुतेको 10 बजे छ अनि शुद्ध बिहान 5 बजे जान पर्ने, अनि पछि फोन हानेको टाढा भयो भनेर गइनँ म त, अनि टाढा भएपछि गइनँ, अब किन जानु त अब।
ए। ए ए ए, नभए दुवैजनाले सँगै फेरि सहकार्य गर्ने भन्ने कुरो थियो।
हजुर।
हाम्रै लागि बनाएर, त्यो हाम्रै लागि गीत हामी दाजुबहिनीको लागि बनाएर गरेको।
अँ।
अनि त्यसपछि ऋतु नि त्यसमा खासै सन्तुष्टि देखिएको थिएन, दाइ आउनु होइन भन्दै थियो। अब म फोन साइलेन्ट भएछ, अब थाहै भएन निदाएको छु 10 बजीसम्म।
उहुँ। ए ए।
राति काम हुन्छ नि त ड्युटी, त्यही भएर।
अनि त्यसपछि अब हाम्रो चाहिँ सुमो चुम्मामा 2 पनि हामी निकाल्दैछौँ।
ए, दुवैजनाको फेरि सहकार दुईजनाकै हो?
दुईजनाको।
किन उहाँसँग मात्रै किन?
सुमो 2। अब चाहिँ उहाँ हाम्रो चाहिँ जीवन सरको हातको कुरा हो नि त, अब कसलाई राख्ने भनेर मोडल चाहिँ।
अँ।
हो
यस्तो हो, हाम्रो सुमो चुम्मामा के भयो भनेपछि उहाँले चाहिँ पहिला जयकिशन दाईलाई हाम्रो सबै फिक्स कुरा भइरहेको थियो क्या।
अँ।
अनि दाईको ठ्याक्कै अब फिल्ममा अब जाने भन्ने कुरा भएछ, दाई गइसक्नु भएछ। अनि पछि उहाँले मलाई बोलाएर ऋतु कसलाई राख्ने भन्नुभयो क्या।
उहुँ।
पछि मैले एउटा मेरो साथी छ भनेको थिएँ, अब उसलाई चाहिँ नाच्न आउँदो रहेछ क्या।
उहुँ।
अनि पछि मैले के भने दाई अरूलाई राख्नुभन्दा बरु कलेक्टर दाईलाई राखौँ, उहाँलाई राख्यो भने हाम्रो गीत एकदम राम्रो हुन्छ भनेर चाहिँ उहाँलाई मैले जीवन दाईलाई नम्बर दिएर मैले चाहिँ
उहुँ। उहुँ।
कुरा
उहाँले चाहिँ उहाँलाई जीवन दाईले उहाँलाई कुरा गर्नुभयो।
उहुँ।
पछि हामी तपाईँलाई भेट्न आउँदैछौँ भनेर दाईको घरमै हामी म र दाई गएको, जीवन दाई गएको हामी चाहिँ जाँदाखेरि अब हाम्रो कुरासुरा भयो।
ए, ओके। अँ। अँ।
त्यसै भोलिपल्ट सुटिङ भयो, भोलि बिहान सुटिङ भएको हाम्रो चाहिँ।
अहिले आज कुरा भयो, भोलि बिहानै हो क्या त्यस्तो।
है? त्यो चुम्मा चुम्माको एउटा गीतको टुक्कामै गरिदिनुहोस् त खै, तपाईँहरूले गरेको त्यो अभिनय यहाँ पनि जाओस् एउटा रिलमा।
गाउनु न।
अब यस्तो शब्दैसित त म सक्दिनँ गाउनलाई त्यो गीतको, म त्यो उसै हामी चाहिँ भिडियोको मात्रै ध्यान जान्छ
उम्।
ध्यान यस्तो हो, अब त्यो गीतमा एउटा म भन्छु ल, अब
हामीमा।
अँ।
मलाई मेरो स्वर आउँदैन फेरि, म चाहिँ यो सिङ्गर पनि होइन, म गायक पनि केही पनि होइन, म सिर्फ मोडल मात्रै हो।
अँ, ल ल।
गाएपछि त गायिका भइगयो त अनि।
होइन, अब मेरो स्वर राम्रो छैन नि त होइन।
अँ।
मलाई हेरी दुनियाँ चल्दछ, सलमान खान ठाउँको ठाउँ ढल्दछ, ओए चुम्मा चुम्मा,
यो शब्द चाहिँ रहेछ
अँ।
ओए चुम्मा चुम्मा, मलाई चुम्मा नभई हुन्न, चुम्मा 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 मुवा मुवा भन्ने गीत छ क्या।
चुम्मा।
साँच्चीकै ऋतुजीलाई चुम्मा नभई नहुने हो त?
होइन त्यो भोइस चल्छ मलाई, होइन त्यस्तो होइन। चुम्मा चाहिँ कसरी गर्नुला भन्नु त?
चिप्लेलाई चिप्लेलाई
सँगै हुनुहुन्छ है छेउमा।
चिप्लेलाई
त्यस्तो होइन,
होइन।
चुम्मा बिना पनि म बाँच्न सक्छु क्या, त्यो चुम्मै गर्नुपर्छ भन्ने छैन नि त है।
है? अँ।
चुम्मा त मम्मीलाई गरिन्छ, आफ्नो बुवालाई गरिन्छ, भाइ बहिनीलाई गरिन्छ, सबैलाई गरिन्छ त्यो चुम्मा।
उहुँ।
चुम्मा भन्ने बित्तिकै त्यो नराम्रो सोच्नु पर्दैन।
नराम्रो होइन।
अब के छ त बिहेको योजना चाहिँ के छ?
मेरो म चाहिँ
उहुँ। होइन, उहाँलाई त भन्नै मिलेन नि। उहाँलाई त सोध्नै मिलेन कि यो त, होइन?
मेरो चाहिँ
अलरेडी विवाहित हुनुहुन्छ त्यो पनि।
मेरो मम्मीको फोन आयो ठ्याक्कै।
अब मैले त अब बिहे गर्ने भन्ने कुरो त अब मेरो कहिल्यै पनि मनानी नआओस् नपरोस्, मलाई चाहिँ त्यो लाग्छ।
अँ। उहुँ।
बहिनीलाई चाहिँ राम्रो ज्वाइँ खोजेर
यस्तो लाग्छ म चाहिँ अहिले चाहिँ म बिहे गर्दिनँ।
उहुँ।
म बिहे किन गर्दिनँ भनेपछि यो सबैको देखेर म अगाइसकेँ क्या।
उहुँ।
अब मैले भने नि बिहे भएको छ, 2-4 दिनमा डिभोर्स भएको छ, त्यस्तो के बिहे गर्नु?
अँ।
बरु अब आफू राम्रो काम गर्ने, अगाडि बढ्ने, जबसम्म आफू खुट्टामा उभिँदिनँ तबसम्म बिहे गर्दिनँ।
उहुँ।
बरु किन बुढेसकालले बरु म राम्रै भएर बस्छु क्या, राम्रै भएर बस्न चाहन्छु म, बरु बुढे गर्ने भएर बस्न चाहन्छु क्या।
बिहे होइन, तर पनि छोरी मान्छेलाई घर परिवारबाट पनि एक खालको प्रेसर आउन सक्छ।
हजुर
बिहे गर, अब जे भए पनि बाबाआमालाई एउटा टेन्सन हुन्छ कि छोरी बढ्दै हुर्किँदै गइसकेपछि होइन, हुन त अब परिपक्व बिहे गर्ने उमेर पनि भइसक्यो, अब अहिले लगत्तै योजना नभए पनि केही समयपछि त हुन्छ नि त। बिहे यदि बिहे गरिहाल्यो भने यस्तो खालको पार्टनर, लाइफ पार्टनर भइदिए हुन्थ्यो भन्ने खालको त हुन्छ नि त।
त्यो त जसलाई पनि लागिहाल्छ नि, लाग्छ मलाई।
कस्तो खालको ऋतुजीलाई चाहिँ कस्तो खालको लाइफ पार्टनरको अपेक्षा छ?
मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ मेरो लाइफ पार्टनर होइन, अब सोझो होइन, आफूलाई माया गर्ने, विश्वास गर्ने, अब मैले भनेको कुराहरू मान्ने, अब भनौँ न अब रक्सी चुरोट नखाने, त्यस्तै होइन, इमान्दार भनौँ न, त्यस्तो त्यस्तो टाइपको मनपर्छ।
उहुँ। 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 उहुँ।
तर अब बिस्तारै बिस्तारै खोज्नेछु होइन, यति छिटो त म अब यस्तो अब केटाहरूको चक्करमा लाग्दिनँ।
अँ।
अब एकचोटि त अब धोका खाइसकेपछि होइन, आफूले पनि अब एकैछिन अब भनौँ न उता धोका खाएँ फेरि चाहिँ केटा चाहिँ म यस्तो यो चक्करमा पर्दिनँ क्या।
अँ। उहुँ।
पहिला जस्ट आफ्नो लाइफ बनाउँछु, करियर बनाउँछु, त्यसपछि मात्रै केटा हेर्नु पर्यो जस्तो लाग्छ मलाई चाहिँ। हो,
भनेपछि जे होस् होइन, अब मनमा नै एउटा एक खालको प्लान चाहिँ गराउनु भएको छ।
प्लान चाहिँ हुन्छ, ए मैले पनि यस्तै केटासँग बिहे गर्न पाएको भए हुन्थ्यो होला जस्तो लाग्छ मलाई पनि, तर म चाहिँ त्यस्तो गर्दिनँ अहिले चाहिँ।
अँ अँ
अब नगर्नु,
मन त पराउँछु, लाग्छ मन त पराउँछु, तर अहिले चाहिँ मेरो मनमा म बिहे गर्छु, यस्तो गर्छु उस्तो गर्छु भन्ने चाहिँ मेरो मनमा छैन, त्यस्तो छैन।
छैन। ओके, हाम्रो तेजेन्द्रजीलाई एउटा प्रश्न गर्न चाहेँ मैले। पछिल्लो समय होइन मार्केटमा अधिकांशले मैले सुनेको कुरा है, मैले हजुरलाई सोध्न चाहेँ, तेजेन्द्रजी चाहिँ मिडियामा जाँदा चाहिँ पैसा माग्नुहुन्छ भन्ने खालको भ्रम र होइन त्यो हल्ला छ कि किन?
माग्छु मैले त, खानु परेन, म हिँड्नु परेन,
अह
हो नि,
म
बेरोजगारी
अब पानी खाने पैसा नभई नभई बोल्न हिँडेर के काम के
त्यही त बिचरा माया लाग्छ बिचरा उहाँको मलाई पनि।
होइन त, पैसा चाहिन्छ नि, अनि पैसा बिना त केही हुन्छ त?
अह होइन, अरू उपायहरू पनि छन् नि त।
नै भन्नाले अब यस्तो हो, अब यहाँ आएर हामी बोलिएको छ होइन, गाह्रो त नमान्नु होला है, गाह्रो नमान्नु होला, किनभने सबैले हामी कमाएर खाने हो क्या, हामीबाट तपाईँ कमाउनु, तपाईँबाट हामी कमाउने हो क्या, कुरो त्यस्तो हो, दोहोरै हुनपर्छ भन्ने सिद्धान्त हो क्या।
अह
पैसा नभए संसार छैन नि त।
सबै कुरा ठुलो भनेको, सबै कुरा सबैभन्दा ठुलो भनेको पैसा नै हो भन्ने लाग्छ तपाईँलाई?
होइन नि, त्यस्तो लाग्दैन कि, तर पैसा र जीवन एउटै हो, फेरि दुइटै एउटै पर्छ क्या।
कसरी पैसा र जीवन एउटै भन्ने कुरो चाहिँ कस्तो?
अहिले त तपाईँको होइन आमा बाउ मात्रै पाइँदैन क्या, पैसा भएपछि सबै चिज पाइन्छ हो, हो नि, थाहा छ नि त तपाईँ थाहा, तपाईँ यत्रो तपाईँ सङ्घर्ष गरेर यहाँसम्म आउनुभयो, आएर हामीलाई इन्टरभ्यू ल्याउँदै हुनुहुन्छ, धेरै दुःख गर्नुभएको छ नि त होइन त? के का लागि गर्नुभएको छ त दुःख?
अँ
पैसैको लागि हो।
अँ
पैसा कमाएर हामी केही गर्नुपर्छ भन्ने सिद्धान्त ल्याएर अगाडि बढेको त हो नि हामी जो पनि
अँ
हो,
त्यही हो। पैसा त जसलाई पनि चाहिने हो क्या, बिचरा बाटा हिँड्नेले पनि त अब नमागे हुन्थ्यो नि,
अनि
अँ
पैसा नभए खाना पाउँदैनन् बिचरा, अनि तिनीहरूलाई पैसा मागेपछि दिन पर्दैन 5-10 रुपियाँ।
हो नि,
मेरो सिद्धान्त त्यो हो क्या, फेरि दिनु नि पर्छ क्या, आफूले लिने नि हो दिने नि हो क्या मेरो सिद्धान्त।
अँ अँ
धेरै नहोस्, धेरै चाहिँदैन क्या, थोरै भए पनि मन हुनु पर्यो क्या, मनको कुरा हो कि यो भनेको।
अँ
लिनदिन आदान प्रदान, अब पैसाले गर्दा आफ्ना मान्छेहरू पनि पिरिन्छ, पैसाले गर्दाखेरि मान्छे जोडिन्छ। यो पैसा भन्ने चिज कस्तो होला कि म आफै नै अचम्म पर्छु, नभई हुन्न।
जस पैसा के अरे भनौँ न, कतिपयले त तेजेन्द्र चाहिँ पैसाको लागि जे पनि गर्न तयार हुन्छ भन्ने खालको हल्ला पनि छ, आरोप पनि छ त्यो खालको।
अब जे पाए त्यही त मैले देखि नसक्नु काम गर्नु त कुरै भएन
हो।
होइन।
अँ
अहिले बोल्न पाइन्छ, स्वतन्त्रमा बोल्न पाइन्छ नि त होइन।
हो।
तर अब दर्शकलाई पच्ने खालको काम त गर्न सक्छु म। पैसै त, पैसाको लागि मैले पैसा हुन्छ भने नाली पनि सोर्न जान तयार छु के। म काम गर्ने मेहनती मान्छे हुनु पऱ्यो क्या। म मेहनत गरे पो मेहनतको फल खान पाइन्छ भन्छन् नि। सङ्घर्ष नै हाम्रो जिन्दगी हो। त्यही जिन्दगीलाई सङ्घर्षमा परिणत गरेर हामी पैसामा नि त्यसलाई पैसामा लेखाजोखो हुन्छ क्या हाम्रो जिन्दगी भनेको। त्यो भएर पैसा भन्ने चिज त्यस्तो हो कि दुःख जति गरिन्छ त्यही अनुसारको मेहनत पाइयोस् हामीले भन्ने हुन्छ क्या।
हो।
पैसा त चाहिन्छ, पैसा
तपाईँले अघि भर्खरै एउटा कुरा भन्नुभएको थियो, म मास्टर पनि हो, सिलाइ कटाइ मास्टर हो भन्नुभयो।
हो नि एकदम। हजुर।
त्यही पेसामा पनि एकदम राम्रो आम्दानी हुने, त्यो पेसा पनि एकदम राम्रो छ नि त। त्यो पेसालाई चाहिँ लगातार नगरेर, निरन्तर नदिएर यो पेसालाई चाहिँ किन छान्नुभयो?
अब यस्तो हो, यस्तो मलाई चाहिँ मैले छोडेको अझै पनि छैन।
अहिले नि गरिराख्नु भएको छ?
म काम गर्छु, म काम गरिरहेको हुन्छु।
ए अँ
अब मेरो चाहिँ दिनमा 2 घन्टा मात्रै हुन्छ। म एउटा केही कम्पनीमा कटिङ गर्छु अहिले नि,
अहिले
ए ओके, जब गरिराख्नु भएको छ?
कटिङ मात्रै गर्छु म चाहिँ 2 घन्टा मात्रै गएर गर्नु जबै हो मैले गर्ने। अब म चाहिँ गरिब मान्छे, कहाँ ठुल्ठुलो काठमाडौँ सहरमा तपाईँको दोकान खोलेपछि अब तेजेन्द्र परियारको भन्ला नामले पनि मान्छे आइदिएला, भन्यो बेला अर्डर दिन नसकेला भनेको बेला त्यो भएको त अझै राम्रो हुन चाहिँ। तर मसँग लगानी गर्ने पैसा छैन के, वास्तवमै क्लियर कुरा के होइन। अब पैसा नभएपछि अब कम्तीमा नि हाम्रो काममा तपाईँको 50 लाखदेखि ल्याएर तपाईँको 25 लाखदेखि ल्याएर 50 लाखभित्रमा बल्ल हाम्रो काठमाडौँमा टेलरिङ चाहिँ जम्न सक्छ क्या। त्यस्तो लगानी लाउनुपर्छ कि सिप अनुसार होइन त। अब सिप अनेक छ, त्यही अनुसारको लगानी लाउनुपर्छ। लगानी छैन हामीसँग, नभएपछि हामी जसले लगानी लगाइदिएको छ त्यहाँ गएर काम गर्नु परै परेन।
पर्यो पर्यो।
सिप भएर पनि जे होस् काम गर्नलाई बन्द त छैन, टेन्सन छैन, काम गर्ने मान्छे हो। अब मान्छेले दुःख गर्ने हो, दुःख गर्दाखेरि जहाँ गर्दा नि केही हुन्न, पैसा कमाउने हो, एनी how पैसा कमाऊ।
है। ओके ल ठिक छ। अब चाहिँ हामी एउटा अर्को सेगमेन्टमा प्रवेश गर्दैछौँ।
टी र आर लेखेको हो
हजुर
हाम्रो यो चिट रहेको छ, बल थुत्नी, त्यहाँबाट चिट थुत्नी र त्यसमा जे लेखिएको छ त्यसको बारेमा यता ऋतुजीको छ, उता चाहिँ हाम्रो तेजेन्द्रजीको छ। ल ऋतुजीबाटै जाऊँ।
म के छ भने हेर्छु ल।
कि त्यस्तो नराम्रो त छैन होला के पक्कै।
क्या हो यो? चिया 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 डान्सवाली हो, चेयर डान्सवाली,
ओ
चेयर डान्सवाली
चेयर डान्स, चेयर डान्सवाली के हो अक्षर?
म पढिदिउँ?
तपाईँलाई, तपाईँ चेयर डान्सवाली तपाईँलाई हो
तपाईँ हो यो होइन, तपाईँले हो यताको यो
होइन कि
त, हो त्यही नै हो।
होइन, बुझिनँ मैले। चेयर डान्सवाली, चेयर डान्सवालीले हो के हो यो? बुझिनँ मैले।
ल्याउनु त म पढिदिन्छु।
खै पढ्नु त बुझिनँ यतापट्टि मैले के लेख्नु भएको अक्षर।
चेयर डान्सवालीलाई तपाईँको
चेयर डान्सवाली ट्यागले तपाईँलाई गर्व लाग्छ कि लाज?
मलाई चाहिँ गर्व पनि लाग्छ एउटा हिसाबले। लाज चाहिँ के को लाज मान्नु ल भन्नुहोस् त, के को लाज?
होइन, त्यो उशृङ्खल छ नि त भिडियो जताततै भाइरल भएको।
होइन यस्तो यो हाम्रो चाहिँ चेयर डान्स मात्र हाम्रो नेपालमा त अब भनौँ न अब यो हिसाब त लाजै हो, तर बाहिर नेपालमा बाहिर योभन्दा बाहिर चाहिँ कस्तो कस्तो डान्स गरेका हुन्छन्। मलाई चाहिँ सबैभन्दा मलाई चाहिँ चेयर डान्स मात्रै चिनाएको हो होइन, मलाई गर्व लाग्छ, मलाई चाहिँ गर्व लाग्छ।
गर्व नै लाग्छ भनेपछि चेयर डान्सवालीको ट्यागलाई चाहिँ स्वीकार्नुहुन्छ?
म स्वीकार्छु, अफकोर्स म स्वीकार्छु।
यस्तै ट्यागवाला हो यो।
हो म
ए ल त्यसो भए त
ओके, हाम्रो
स्वीकार्छु।
केही भएन मलाई, त्यसो भए त मलाई त लोकप्रिय हुनु छ।
तेजेन्द्रजीकोमा जाउँ नयाँ अर्को। तर अहिले त तपाईँलाई भनौँ न एकदमै त्यो मार्केटमा चाहिँ तेजेन्द्रजी अझै तपाईँलाई अझ उपनाम माइन्ड नगर्नु होला, कलौटे भनेर पनि प्रायः जसोले तेजेन्द्र भन्दा नि कलौटे भनेर चिनिरहेको हुन्छन् क्या
हजुर
हो
तपाईँलाई। कलौटेको नामबाट बढी बोलाइरहेको सुन्छु कि म चाहिँ।
हजुर,
अनि तपाईँले गरेका पछिल्लो पछिल्लो समय तपाईँले त्यो केही केही कुराहरू अभिव्यक्ति दिएका कुराहरूदेखि लगेर भनौँ न बोलेका जुन अभिव्यक्ति दिनुभएको छ त्यस्तै खालका कुराहरू मा चाहिँ मान्छेले चाहिँ तेजेन्द्रजीले चाहिँ यो लोकदोहोरी क्षेत्रमा चाहिँ भनौँ न एकदमै बदनाम गरिरहेको छ भन्ने खालका जुन प्रतिक्रियाहरू आएका छन् त्यही कुरालाई समेटेर चाहिँ मैले यो प्रश्न।
त्यो जसले भन्नुभएको छ त्यो बदनाम भन्ने जसले भन्नुभएको छ उहाँलाई एकदम धेरै धेरै धन्यवाद छ। कलाकार भइसके पछाडि एउटा नाम जोडिएको हो कि निकनेम हो, मलाई टेन्सन छैन।
हो
कलौटे भन्नुहोस्, तपाईँले मलाई जेसुकै भन्नुहोस्, तर चाहिँ मायाले बोलाइदिनुहोस् के।
हो।
झड्केर ए कलौटे यहाँ आइज न भन्नुमा र ओहो कलौटेजी के छ हालखबर भन्नुमा धेरै फरक छ कि। बोलाउँदा शैली भाषा मिलाउनुहोस्, मलाई कलौटे भनेर गाह्रो छैन।
ओ
बोलाउँदाखेरि सबैलाई मैले हजुर तपाईँ भनेर बोल्छु होइन र?
मैले त उहाँलाई कहिले पनि तेजेन्द्र भन्दिनँ, कलौटे नै भन्छु उहाँलाई चाहिँ म।
अनि सबैलाई के होइन, मैले हजुर तपाईँ हजुर सर यताउता यसरी बोले हुन्छु नि त, त्यही तरिकाले बोलिदिनु भयो भने मलाई यो कलौटे नामले एकदम म चाहिँ देश पिटिरहेको छु भन्छु क्या म त सिधै।
ल भन्नुहोस् त।
कलौटे नामबाटै देश पिटिरहेको छु भन्नुहुन्छ?
हो
एकदम मलाई त्यो टेन्सनै हुन्न त्यो भन्दा, एकदम खुसी लाग्छ।
ओके ल ऋतुजीको जाऊँ है।
राम्रो राम्रो काम गर्नुपर्छ।
ओ काम त राम्रो गर्नुपर्छ।
तपाईँले कन्ट्रोभर्सी क्या यो क्रिएट गरेर क्या टेन्सन हो,
क्रिएट होला होइन, होइन टेन्सन होइन होला, ट्रेन्ड होला नि।
होइन टेन्सन एनर्जी
ट्रेन बस्ने
ट्रेन्डमा बस्ने रणनीति अपनाउनुहुन्छ भन्ने आरोप छ, यो के सही हो?
हो
गलत हो।
प्रायः जस्तो तपाईँले बोलेका कुराहरू हरेक कुराहरू कन्ट्रोभर्सीमै आइरहेको हुन्छन् नि त।
अब त्यस्तो हो, उहाँले चाहिँ मेरो जस्तै अब उहाँले मेरो भोइसमा चाहिँ अब भनौँ न भिडियो बनाएका हुन्छन्, जस्तै मेरो भोइस मनपर्छ होला उहाँलाई चाहिँ, मेरो बोलेको केही कुराहरू मनपर्छ होला, त्यही भएर चाहिँ भिडियोहरू बनाउनुहुन्छ, मलाई त्यहीमा खुसी लाग्छ यो कुरामा हो।
है।
अनि ट्रेन्डमा बस्नुको लागि तपाईँले कन्ट्रोभर्सी गर्नुहुन्छ भन्ने कुरा छ नि
ल यार,
होइन मैले त्यस्तो गरेको छैन, के गरेको छु ल भन्नु त, मैले कसैलाई बिगारिदिएको छैन, कसैलाई घरबार बिगारिदिएको छैन मैले, होइन मैले आफ्नो गरी खाएको छु, कसलाई के गरेको छु र मैले चाहिँ आफ्नो काम गरी खाने मान्छे म चाहिँ।
त। ओके,
अनि
के तेजेन्द्र परियारलाई ले के हो यो पढ सरै तेजेन्द्र परियार
तेजेन्द्र परियारले लोकगीतको क्या यो स्तर क्या यो
स्तर खसालेको
खसालेको भन्छ,
खसालेको भन्छन्, यो कुरा कसरी खण्डन
यो कुराको कसरी खण्डन गर्नुहुन्छ?
खण्डन गर्नुहुन्छ।
गर्नु? म अक्षरै बुझ्दिनँ क्या के हो अक्षर।
हुन्छ। यस्तो हो, यो भनेको के हो भने अब नेपालमा कलाकारहरू अब कन्ट्रोभर्सी नल्याएसम्म नचल्ने भन्ने थाहा पाइसके। अब तपाईँलाई म यसरी के भन्छु भने म भनेको त भर्खर उदाउँदै सुरु गर्दै गरेको मान्छे हो, मलाई त्यो म यस्तो म दक्ष भएँ भन्ने होइन, मलाई छैन, घमण्ड छैन। मसँगै बसेर गाउने कलाकारहरूले कस्ता कस्ता शब्दहरू, छाडा शब्दहरू गीत गाउँछन्, तर उनीहरूलाई चाहिँ वाह वाह दिइरहेको हुन्छन् के। मलाई यो कस्तो लाग्छ भने तेजेन्द्रले खसाल्ने गिराउने भन्ने होइन नि त। तेजेन्द्रले त जति गीत गाए त्यति माथि चढ्ने हो नि त अझै, होइन त?
हो।
कलाकार गीत गाउने भइसके पछाडि त त्यो केही फरक पर्दैन। मलाई चाहिँ नराम्रो नभनिदिनु होला, हाम्रो ठुल्ठुला सरस्टा कलाकारहरूले राम्ररी गीत गाइदिनु होला। मैले भन्दा नि मलाई अझै सिकाउनु होला बरु, मैले कतै खसालेको रहेछु भन्ने त्यस्तो लाग्यो भने भन्न चाहन्छु म। जे होस् राम्रै लाग्छ। म त राम्रो हो के, म त जेमा नि राम्रो हो, म जेमा नि फिट हो।
ल ऋतुजी जेमा नि राम्रो। ऋतुजीको जाऊँ अर्को।
के आउँछ के के आउँछ मेरो त।
ऋतुलाई कडा आउन सक्छ। आयो
चेयर डान्स कसरी गर्नुभयो भने यो
कसरी सुरु भयो शैली, चेयर डान्सको शैली चाहिँ?
कसरी सुरु भयो,
चेयर डान्स अहिले कसरी सुरु भयो भन्नुभएको?
कसरी सुरु भयो?
त्यो त्यो आएछ।
अझ अहिले त सोफामा हुनुहुन्छ,
अहिले चाहिँ म सोफामा छु कि त्यो कुर्सीमा छैन फेरि म है, अहिले त चेयरमा छैन।
त्यस्तो आउला फेरि प्रश्न।
जे न के कस्तो यो
ठिक्क ठिक्क भन नि त, पुरै किन भन्न।
होइन भन्दा हुन्छ।
यस्तो हो। त्यो चेयर डान्स मैले जानी जानी गरेको होइन, थाहा थिएन।
थाहा थिएन र त्यो।
अब पहिलामा त्यो चेयर डान्स मेरो भाइरल भइसक्यो भनौँ न, पब्लिकमा सामाजिक सञ्जालमा आइसकेपछि म सबै चेयर डान्स भन्थेँ क्या। म चेयर डान्स भनेको के हो भन्थेँ, म सोधेँ क्या। चेयरवाली भनेको अब भनौँ न कुर्सीमा बसेर डान्स गर्नेलाई चेयरवाली भन्छ भन्थ्यो, मलाई चाहिँ थाहा थिएन नि त्यति बेला है। यो मलाई चाहिँ फसाएर गरेको डान्स हो, मैले जानी जानी गरेको होइन।
अब त्यहाँ तपाईँले अब मास्क लाउनु भएको छ होइन, त्यहाँ अब तपाईँलाई थाहा थिएन नि त त्यो डान्स हुँदाखेरि त प्रत्यक्ष।
हजुर अँ, यस्तो हो, मलाई थाहा थिएन। यो सुन्नुहोस् है यो कुरा, मलाई चाहिँ बद्री विष्टले के भन्नुभयो, तिमी मास्क लगाऊ तिमीलाई कसैले पनि चिन्दैन। त्यति बेला मलाई भर्खर गाउँबाट आएको मान्छे हो नि त, म चाहिँ केही पनि थाहा थिएन क्या है। अब लगाइदिएँ। अब उसले अनि उसले चाहिँ मलाई पहिला फर्स्टमा चाहिँ अब टच गरेको थिएन।
तर यो बद्रीलाई मैले चाहिँ एकदम रिस उठ्छ है, सिधा कुरो यार, मैले हो खण्डन गरिदिएको।
भोइस कुरा नगरौँ यार, छोडिदिनुहोस् यार, यो कुरा नगरौँ।
होइन कि अब होइन, मैले यहाँनिर सोध्न चाहेँ, तपाईँले मलाई थाहा छैन भन्नुभयो नि त, त्यो आफूले जुन डान्स गरिराख्दाखेरि त्यो मुभहरू त थाहा हुन्छ नि त आफूलाई, जुन त्यो चेयर डान्समा जुन मुभहरू मुभमेन्टहरू जुन गरिरहेको छ नि त, त्यो त थाहा हुन्छ नि त।
हजुर थाहा थिएन हजुर अँ। अँ हजुर अँ।
म होइन म यस्तो गर्दिनँ पनि भन्न सक्नुहुन्थ्यो क्या तपाईँले त्यहाँनिर।
म यस्तो छु क्या, म मान्छे भनेको सिधा होइन, एकदम सिधा है। मलाई जसले जेसुकै भन्नुहोस् मलाई मतलब छैन, सिधा। म चाहिँ मेरो नाइ भन्ने मेरो बानी छैन क्या।
ए म भाइरल भइहाल्छु नि गर्छु नि त भन्ने भए होला।
अँ होइन, भाइरल लागि गरेको होइन, मलाई फसाएर गरेको डान्स हो क्या त्यो चाहिँ। मैले यदि त्यो मैले अब ऊ र मैले मिलेर गरेको भए मैले उसलाई किन केस गर्थेँ होला? मैले उसलाई मैले केस गर्दाखेरि त्यो हो म उसलाई मैले कुटेकै पनि हो।
त्यसपछि पनि कुट्न जानुभयो भन्ने पनि।
तैँले मेरो जिन्दगी बर्बाद पारिस्, मेरो इज्जत गयो भनेर उसलाई मैले कुटेकै पनि हो क्या। त्यो हाम्रो सामुकोसी त्यो आत्मज्ञान वर्ग हाउसमा मैले उसलाई कुटेको पनि हो। त्यो कुट्दाखेरि त्यो भाग्यो पनि हो।
तर त्यही कारणले आज ऋतु बस्नेतजी यहाँ हुनुहुन्छ नि त।
ऊ पनि चिन्ने नि त, उसलाई पहिला कसले चिन्थ्यो? उसले पहिला कति राम्रो राम्रो गीत खेलेको रहेछ, त्यसको एउटै गीत पनि चलेको थिएन। अब ऊ पनि चल्यो, म पनि चलेँ, दुइटै प्लस पोइन्ट भयो भनौँ न, बराबर भयो।
त्यो चलाउने सिरिया फेरि मलाई चाहन्छ फेरि।
अहिले कस्तो छ तपाईँको बद्रीजीसँगको सम्बन्ध?
म चाहिँ उसँग हाम्रो चाहिँ सम्पर्क छैन, हामी चाहिँ बोल्दैनौँ।
हो
जस्तै त्यो ऊ चाहिँ मसँग, म उसँग जोइन हुन चाहन्न, ऊ पनि मसँग हुन चाहँदैन। अस्ति एक दिन के भयो भनेपछि सिलु दिदीले ठ्याक्क उसलाई तान्नुभयो क्या लाइभमा क्या, कस्तो भाग्यो टिकटक भाग्यो भने क्या, कस्तो ऊ गरेर कट त्यो के लाइभ काटेर गयो क्या।
टिकटक लाइभमा?
त्यो मसँग डराउँछ अझै भने म भन्छु, तर मेरो छेउमा पर्दैन, ऊ चाहिँ डराउँछ।
बद्रीजीसँग फेरि कुनै सहकार्य गर्ने त्यो अवसर मिल्यो भने चाहिँ के गर्नुहुन्छ?
म चाहिँ गर्दिनँ, नगर्ने।
नगर्ने?
त्यत्तिकै डान्स मेरो त्यो सर हो, डान्स सिकाउने स्टुडियोको त्यो हाम्रो सर हो त्यो।
ए डान्स जोइन गर्नुभएको थियो क्लास बद्रीजीसँग?
उसैले मलाई डान्स क्लास सिकाउँथ्यो बद्री विष्टले। हामी सबै त्यहीँ सिक्थ्यौँ हामी डान्स क्लास, आदित्यहरू अनि म धेरै साथीहरू सिक्थ्यौँ हामी त्यहीँ।
त्यो के अरे बद्रीसँग ऋतुको लभ थियो र त्यहाँसम्मको डान्स भयो भन्ने खालको हल्ला थियो।
उसँग मेरो लभ, म त्यसरी कोहीसँग बोल्दा त बोल्दिनँ, कसरी लभ पर्नु? बिचरा भर्खर गाउँबाट आएको सोझो मान्छे हेर्नुहोस् त, कहाँ यस्तो लभ चक्करमा पर्नु भनेको होइन नि। उसँग मेरो सम्बन्ध के पनि होइन, सिर्फ उसले मलाई फसाएर डान्स मात्र गरेको हो क्या, त्यति हो। अब सोच्छन् कि तँलाई बद्री विष्टले यस्तो गर्यो उस्तो गर्यो भन्ने भन्छन् होला, त्यो सबै झुटो हो क्या, सबै गलत हो। उसले त्यति डान्स मात्रै गरेको।
ए त्योभन्दा अगाडि चाहिँ त्यस्तो चिनजान कुनै केही पनि थिएन रिलेसन?
त्योभन्दा अगाडि केही पनि थिएन। म एउटा मेरो साथी, त्यसको नामै मैले त्यसको नाम बिर्सेँ क्या, मैले बिर्सेँ त्यसको नामै बिर्सेँ मैले।
उसले गर्दा चाहिँ त्यो डान्स क्लासमा उसले मलाई पुगाएको, त्यहाँदेखि मैले उसलाई चिनेको बद्री विष्टलाई, नत्र चिन्दैन थिएन।
ए त्योभन्दा बाहेक अरू रिलेसन केही पनि थिएन, त्यो त्यतिमै टुङ्गियो।
त्यतिमै टुङ्ग्या त्यो।
ए ओके, तेजेन्द्रजीको जाम नेक्स्ट।
हजुर तपाईँ दुईको
लामो
यस्तो पसिना पसिना भयो क्या।
के भनेको यो?
खै जातीयताको विषयमा हो क्या? जुलेर
जातीयताको
हो
जुलेर हो, जुलेर
होइन होइन है, खुलेर होला, खुलेर।
जुनेर होइन, खुलेर होइन, खुलेर बोल्नु भने
खुलेर बोल्नु
जातीयताको विषयमा खुलेर बोल्नु कतिको चुनौतीपूर्ण लाग्छ भनेर भनेको।
के होला यस्तो
मलाई त यो जात भातको त कुरै नगर्दा हुन्छ, रिस उठ्छ लास्टै। अब मलाई चाहिँ परेको नि छ काठमाडौँमै, त्यस्ता त्यस्तै म खासै खुलाएर भन्दिनँ। यो चाहिँ जात भात भन्ने केही छैन क्या। यो मान्छेले त्यो सोच्ने व्यवहारहरू होइन, मान्छेको कतिसम्म क्यापेसिटी छ मान्छेमा सोच्ने, कतिसम्म दिमाग र अनि मन कस्तो छ भन्ने हो क्या।
छैन, तर पनि यो मान्छेले गर्ने विभेद हो।
जात भातको मतलब होइन। ऋतु बस्नेत हो, म परियार हो होइन। मैले चाहिँ मेरो रगत उसलाई चाहियो भने अनि मैले नदिनु, ऊ बाँच्छ भने
हो,
दिनुपर्छ।
रगत त एउटै हो नि त, काटे त रगत त एउटै हो भन्ने त गिँदै छ त, अनि यत्रो थाहा छैन त, अनि मान्छे त हो नि।
होइन थाहा छ होइन त्यो विषयमा बोल।
मलाई एकदम दुःख लाग्छ कि यो जात भातको विषयमा। अब हामी के यो खासमा मैले यो पुर्खौलीलाई चाहिँ गाली गर्न मन लाग्छ कि पुर्खाले कस्तो नाम राखिदियो होला नि कि हामीलाई किन जात बाँडिदियो होला नि भन्छु क्या म त। खासमा यो जात बाँडेको होइन, काम बाँडेको हो भन्छन् होइन बुढा पुरानाले। अब तैँले यो गरेर खा, तैँले यो कर्म गरेर खा भनेको भएर पुर्खौलीले जे भनेका छन् त्यहीको आधारमा अनि नाम राखिएको रहेछ भन्ने मलाई लाग्छ। तर यो जात जाति भन्ने केही छैन क्या। जात जात फरक जात भनेको त छोरा मान्छे र छोरी मान्छे मात्रै फरक जात होला, अरू केही छैन क्या जात भात त्यस्तो।
है ओके, ऋतुजी जाम नेक्स्ट।
यो जात जातीय कुरा नहालिदिन पर्छ, मलाई गाह्रो हुन्छ।
तपाईँलाई सबैले सेक्सी केटी भनेर चिन्छन् अरे।
के भन्नुहुन्छ?
सेक्सी केटी किन सेक्सी भनेर भन्छन् किन अरे सेक्सी केटी भनेर?
एक मात्र अरे त्यही नै अझ।
म चाहिँ सेक्सी छैन है फेरि, म चाहिँ फेरि हट छु, हट।
ऋतु बस्नेत हट हो भनेर चिनाउन चाहनुहुन्छ?
हो तर सेक्सी
के भन्ने यो? के हो खासमा यो?
मलाई सेक्सी भन्दाखेरि पनि खै थाहा छैन है।
कसले लेखेको यो? यो लेखाइ अलि गलत भएछ
म चाहिँ लुगा नै त्यसै लाउँछ त्यही भएर मलाई सेक्सी भनेर भन्छन् होला।
हो, भाषा खास ठिक छैन नि,
म चाहिँ यो भाषा चाहिँ ठिक छैन, यो भाषा ठिक छैन, ठिक
ठिक लागेन होइन त?
होइन भन्छन् नि त ऋतु
लागेन।
ठिक छैन
बस्नेतजी अब सेक्सी केटी हो भनेर प्रायः जस्तो भनिरहेको हुन्छ नि त।
सेक्सी होइन, मलाई पुरा हट भन्छन्, सेक्सी होइन है फेरि।
त्यो कतिपय उहरूमा तपाईँ खुलेर पनि बोल्नु भएको छ नि त, यो विषयहरूमा चाहिँ कतिपयमा खुलेरै बोल्नु भएको छ, त्यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर होइन, म त्यस्तो सेक्सी पनि छैन। जस्तै मैले अब मैले सब भन न अब त्यस्तै लुगाहरू लगाएको हुन्छ नि त, धेरै ओपन पनि लाउँदिनँ, ठिकठाक लुगा लगाउँछु मैले चाहिँ। त्यही भएर मलाई हट भन्छन् होइन, त्यसो म सेक्सी छैन है फेरि।
यो भाषा मिलेन क्या यार,
भाषा मिल्दैन क्या अलि।
ल ठिक छ, नेक्स्ट जाऊँ।
यसलाई तपाईँले फिर्ता लिनुपर्छ, यो भाषा ठिक छैन।
अँ
नेक्स्ट।
दाजुभाइ बसेको ठाउँमा दिदीबहिनीलाई यो भाषा राखिदिने होइन नि त, तपाईँको गल्ती हो यो।
होइन त्यो मान्छेले भनिरहेको भएको भएर मैले चाहिँ त्यो भन्छ, त्यो सोध्न त पाइयो नि त, किन भन्छन् त भनेर।
भन्ने त भनिहाल्छ नि त अनि। अँ पाइयो, म राम्रै छु त्यही भएर भन्छन् होला नि त।
निकनेम के स्वीकार्नुहुन्छ हो?
अँ
तपाईँको निकनेम स्वीकार्नुहुन्छ हो?
निक्ने होइन होला।
हो त्यही हो।
तपाईँको के हो निकिसा श्रेष्ठको पानी बराबर किन अरे?
तपाईँको र निकिसा श्रेष्ठको पानी बारम्बार चाहिँ किन?
पानी बराबर केही भएको छैन, त्यही त्यत्तिको झुट बोलेको त्यसले,
अब मैले यो नामै लिन्न, यसमा पाउँछ है।
होइन भन्नुहोस् न।
होइन मैले लिँदैन कि नामै, कसैको व्यक्ति जोड्दिनँ कि म कसैलाई नि।
सम्बन्ध छैन कि।
यो चाहिँ तपाईँले पछि पढ्नु होला यसको विषय। म
कि बोल्नै चाहनु भएन त्यस्तो?
अँ त्यस्ताको विषयमा बोल्नु हुँदैन।
न कुनै एङ्गलैबाट केहीबाट म टच छैन पहिल्यैदेखि पनि। अब देख्यो भेट्यो भने त बोल्ने कुरो त बोल्ने आफ्नो ठाउँमा छँदैछ, पानी बाराबार त्यस्तो केही पनि होइन मबाट। तर मलाई फेरि यस्तो म घुलमिल पनि छैन कि,
उसले चाहिँ आफै नै त्यति झुट बोलेको क्या।
म चाहिँ खासमा घुलमिलै छैन कि त्यो यो कुरामा त।
त्यही त अहिले त त्यही कारणले गर्दाखेरि निकिसाजीको र ऋतुजीको नि सम्बन्ध बिग्रियो भन्ने खालको कुरा नि आइरहन्छ।
उसले के भनेको रहेछ कि सम्बन्ध उसँग मेरो राम्रो छैन। उसले चाहिँ के भनेको रहेछ, अब मलाई चाहिँ त्यो गिटार अफर आएको थियो है, उहाँलाई पनि हाम्रो दाइले एकजना दाइ उहाँले कल गर्नुभएको थियो।
उहुँ, उहुँ।
पछि ऊ आउँछ भने मलाई थाहा थिएन त्यो सुटिङमा। यो कुरा म रियल्ली भन्छु।
ए अँ।
उसले मलाई फोन राति 12 बजी फोन गरेर के भने, भोलि तेरो सुटिङ हुँदैछ म पनि आउँदैछु है भने क्या।
उम्, उम्,
हो र भनेपछि मैले फोन राखिदिएको। अनि पछि कहाँ ऋतुसँग मेरो सम्बन्ध राम्रो छैन, उसलाई सोध्नु, ऊ कलौटे को म चिन्दिनँ, कलौटे आउँथ्यो भने म आउँथेन होला उसले भनिरहेको छ।
उम्, अँ।
त्यस्तो पनि भन्ने हो त एउटा कुरा, उसलाई सबै कुरा थाहा थियो।
ए त्योभन्दा अगाडिको भेटघाट केही पनि थिएन तपाईँसँग त्यस्तो के कुनै सम्बन्धै
थियो, भेटघाट हुन्थ्यो, टिकटक बनाउने, एउटै उसमा सिरियल हुँदिने कामहरू गरिरह हो।
उम्, उहुँ।
अब उहाँ भनेको अब
केही न केही मनमुटाव नभइकन त त्यस्तो भएन।
त्यस्तो मनबाट केही पनि होइन क्या उहाँहरूको,
छैन छैन,
उहुँ, उहुँ,
ऊ आफै अब मिडियाले सोधे भनिदियो क्या, सोचेर बोल्नुपर्छ क्या।
म मान्छे कस्तो भन्ने तपाईँले थाहा पाइहाल्नुभयो, अहिले थाहा पाउनु भएको छ नि।
उहुँ।
म यहाँ बोल्दैछु, तपाईँले म मान्छे कस्तो भन्ने त्यो मान्छे चिन्ने मान्छेलाई थाहा हुन्छ कि कस्तो खालको भन्ने।
हजुर। हो। अह, अँ,
यसो न त्यसले के भने, मैले कुरा सुन्नु न पहिला, के भन्थ्यो त्यसले,
म चाहिँ जोसँग नि खुल्ला मनले बोल्ने मान्छे के।
अह, अह,
मैले त भिडियो हेरेको छु नि त है, अनि निकिसा अनि तैँले त अनि पुरै अनि के हो, म त्योसँग बोल्दिनँ, त्योसँग मेरो सम्बन्ध राम्रो छैन, अनि के के भन्न त्यसरी भन्दाखेरि कहाँ भनेको छैन भनेको छैन भन्थ्यो क्या।
अह।
किन भनेको छैन तैँले, भिडियोमा छ त प्रमाण, किन झुट बोल्छस् भन्दाखेरि चुप्प लागेको क्या।
उम्,
त्यो एक नम्बर झुट हो कि त्यो, म त्यसलाई त्यही भन्छु क्या।
उहुँ,
तर साथी हो, तर साथी हो, तर
निकिसाको खासै दिमागले पनि त्यति काम गर्दैन जस्तो लाग्छ कि, मैले त
साथी अँ।
माया साथी हो तर माया लाग्छ, तर व्यवहार हुनु पऱ्यो नि त, माया गर्नु जस्तो व्यवहार हुनु पऱ्यो नि त।
त्यही भनिदिन्छु सिधा हो।
त्यही उसमा एउटा मैले भनेँ ल, रूपको घमण्ड नगरे हुन्छ भनेर चाहिँ निकिसाले ऋतुलाई च्यालेन्ज दिएको छ।
ल मलाई
अँ, मैले यो भेटाएको थिएँ कि टिकटकमा, त्यही भएर चाहिँ सोधिहालेँ मैले। उसले चाहिँ ऋतुले चाहिँ रूपको घमण्ड गर्छ, रूपको घमण्ड नगरे हुन्छ भनेर भनेको छ कि।
मैले यसो सुन्नुहोस्, मैले कहिले पनि मेरो रूपको मैले घमण्ड गर्दिनँ। म जे छु जसो छु आफ्नो ठाउँमा सही छु।
उहुँ,
त्यो जस्तो एटिट्युड खाने, कोही मान्छे बिग फ्यान भनेर बोल्दा आउँदाखेरि भाउ खाने हुन्छ नि, अलिकति एटिट्युड देखाउने, त्यस्तो ममा छैन, म घमण्डी छैन।
उहुँ, उहुँ,
म जे छु म त्यो खुल्ला हिसाबले म बोल्ने मान्छे हुँ।
उहुँ,
र मेरो मनमा यस जस्तो पापी, म यस जस्तो पापी पनि होइन, म फेरि भन्छु है। यस एक भन्छ नि एउटा कुरा गर्ने, अरूसँग मेरो कुरा काट्ने, दुनियाँलाई नाना थरी भन्ने, त्यस्तो टाइपको म मान्छेमा पर्दैन।
अह,
यो चाहिँ एक नम्बर घमण्डी छ यो चाहिँ, म भन्छु यो कुरा भन्छु है, यति भाउ खाने मान्छेहरू त यस्तै छ होइन, लास्टै भाउ खाने क्या।
अह, अँ,
यो कुरा हेर्नुहोस् है।
अह।
त्यही भएर चाहिँ पहिला पहिला राम्रो लाग्थ्यो, आजभोलि यो चाहिँ मलाई ठिक लाग्दैन यो केटी।
ओके ल नेक्स्ट जाऊँ। कसको टर्न थियो? तपाईँको टर्न थियो।
ऋतु
हजुर अँ अझै छ?
लिउँ न त्यहाँ चिट।
ए हजुर रहेछ। अनि के गरेँ हिजो लाइभ बसेर मेरो कुरा काट्दै थिएँ।
यहाँ मोमो खाने हो भन्ने आउन्न, झिक्दा भोक लागिसक्यो।
हजुर एकछिन, कुनै क्या यो
यसो मोमो खाने नि चल्छ
त्यो पनि व्यवस्था।
कुनै सरको के भने बुझिनँ, बुझाउनु मलाई,
हो भने
खै ल्याउनुहोस् त, म पढिदिन्छु।
छवि खराब के भने बुझिनँ मैले।
कुनै स्पोन्सर वा ब्रान्डसँगको कामले तपाईँको छवि खराब बनाएको छ?
मलाई त्यस्तो केही पनि भयो
छवि खराब कसैको कारणले, कुनै स्पोन्सरको कारणले वा कुनै ब्रान्डको कारणले ऋतु बस्नेतको छविमा त्यस्तो कुनै खराब बनाएको छ? कुनै याद छ सम्झना कुनै?
त्यस्तो खराब हुन छैन होला है, त्यस्तो छैन, छैन छैन, त्यस्तो छैन,
मलाई छैन होला
छैन?
छैन, अँ छैन।
जहाँसम्म लाग्छ।
रुनु भएको छ लाइफमा कुनै पल त्यस्तो?
लाइफमा त अब टिकट लाइफमा आएर रुन्छु, कति रुनु, एक्लै बसेर रुन्छु, रुन मन लाग्छ, मन दुख्छ, चित्त दुख्छ।
अह। के को कारणले चाहिँ रुनुहुन्छ?
त्यो यस्तो हो, अब लाइफमा चाहिँ धेरै मान्छेले अब आएर मलाई ब्याड कमेन्ट गरेका हुन्छन् होइन, अब मैले त कसैलाई पनि बिगारिदिएको छैन, अनि मलाई आएर ब्याड कमेन्ट गर्ने त यस्ती उस्ती भन्नेहरू धेरै हुन्छन्।
अँ।
भिसी अब भिसी पनि जाउँ भन्छन् होइन मलाई लाइभ बस्दाखेरि, अब भिसी भनेको मलाई थाहा छैन।
ए।
उहाँको घरमा पनि दिदी बहिनी हुनुहुन्छ, आफ्नो दिदी बहिनीलाई भन्दा हुन्छ क्या, लिँदा हुन्छ भिसी कलमा, मलाई त्यस्तोसम्म भन्छन् क्या। अब मन दुख्छ नि त, म पनि एउटा केटी मान्छे हो होइन, मलाई त्यसरी आएर गाली गर्दा मेरो पनि मन दुख्छ नि त।
उहुँ। हो।
अब म चिन्दै चिन्दिनँ, आएर त्यत्तिकै मुख छाडेका हुन्छन् क्या। उसको घरमा पनि उनीहरूको घरमा दिदीबहिनी हुनुहुन्छ, जस्तै उहाँहरूको दिदीबहिनी म पनि त्यस्तै हो नि त।
उहुँ। हो।
मलाई चाहिँ अब कसैलाई मैले बिगारिदिएको पनि छैन, मैले कसैको खानाको भाग पनि खोसेर खाएको छैन होइन। मैले जे छ म आफ्नो लाइफ बसेर म रमाउने मान्छे हुँ, तर मलाई आएर गाली गर्छन्, तर त्यो गाली मलाई केही पनि फरक पर्दैन क्या। मलाई के लाग्छ कि यो गाली भनेको मेरो लागि केही पनि होइन, तर माया गरेको जस्तो लाग्छ क्या गाली गर्दाखेरि।
उहुँ।
हो त्यो चाहिँ मलाई गुड लाग्छ क्या, गरोस्।
त्यो ठिक छ, एउटा गर्नेले बरु दुईवटा गरोस् के गाली,
उहुँ।
तर खुट्टा तान्ने मान्छे धेरै छन् क्या मेरा चाहिँ,
केही फरक पर्दैन।
है?
धेरै छन्। तर मैले चाहिँ त्यो सबै कुराहरू मैले इग्नोर गरेर अगाडि बढिरहेको छु क्या। म चाहिँ मलाई बालै लाग्दैन।
नेगेटिभ कमेन्ट देखेर चाहिँ रुनु पनि भएको छ त्यसो भए धेरै।
पहिला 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 त मलाई लास्टै चित्त दुख्थ्यो, म रुन्थेँ पनि, मलाई किन यस्तो गाली गर्छन्, मैले कसैलाई पनि केही पनि बिगारिदिएको छैन होइन, र किन यस्तो गाली गर्छन् होला भन्ने त मेरो मनमा त मलाई अलि मन दुख्ने गर्थ्यो, रुन्थेँ क्या।
उहुँ। अह। उहुँ।
तर अब मैले चाहिँ यस्ता कमेन्टहरू मैले पचाइसकेँ क्या।
मेरो लागि केही पनि होइन, गर्दैन।
अब कुनै असर गर्दैन हजुरलाई पनि?
पुरा आजादी भइसक्यो।
गालीको त बर्सात आउँछ नि हजुरलाई पनि।
म त अहिले चाहिँ म स्ट्रङ भइसक्यो क्या। म चाहिँ
गाली त मैले त नर्मलै हो क्या, मेरो लागि त केही
अँ
हो, गालीको वर्षा आउँछ।
हुँदैन।
यस्तो हो, अरूले गाली गरे भन्दैमा आफू चाहिँ त्यो कुकुरहरूको पछि मुख मुख लाग्नु हुँदैन क्या।
अँ ओ
मैले भने नि, भन्छु म त, मेरो लागि मनमा भन्छु क्या, हो कि नै?
कुकुरसम्म त नभनौँ कि
अब तिनीहरू अब आफू अब तिनीहरू भुक्यो भन्दैमा किन आफू भुक्नु,
अलि धेरै हुन्छ कि भनेर।
ओ
आफू चुप लाएर बस्ने हो क्या।
यस्तो हो, अब जज गर्न जसले पनि जसलाई पनि पाइन्छ, स्वतन्त्र छ अहिले नेपालमा होइन।
पाइन्छ,
अब त्यसो गर्दाखेरि मिलाएर कमेन्ट गर्दा राम्रो हुन्थ्यो भन्ने हो।
राम्रो हुन्छ।
अब भनेर
हो
यसो दर्शकहरूले चाहिँ मलाई जस्तो बाहिर रूपले मलाई चिन्नुभएको छ नि त, त्यस्तो म रियलमा म त्यस्तो छैन नि त।
मान्नुहुन्न, अब नमानेपछि
म रियलमा एकदम सोझो टाइपको छु। अनि हाम्रो चाहिँ सबैलाई थाहा छ, मलाई चाहिँ जतिले मलाई चिन्नुभएको न लास्टमा भेट्नुहुन्छ नि, ओ ऋतु यस्तो रहेछ, यति सिधा रहेछ है, भिडियोमा देखेको भन्दा तर रियलमा यो अलि इनोसेन्ट भनौँ न, यस्तो रहेछ, सिधा टाइपको रहेछ भन्नुहुन्छ क्या मलाई चाहिँ।
है।
त्योभन्दा मलाई गर्व लाग्छ क्या, खुसी लाग्छ यस्तो कुरामा चाहिँ।
ओके, ल हाम्रो तेजेन्द्रजीको टर्नमा जाऊँ।
के हो, मलाई त एक कप चिया त्यो आयो हुन्थ्यो।
कस्तो चिया भनेको खाना बिगारे।
ओहो ल नि यो तपाईँ चाहिँ सोध्नु मलाई अलि धेरै रहेछ।
युट्युबमा बढी पैसा कमाउन तपाईँले कन्ट्रोभर्सी सिर्जना गर्नुहुन्छ भन्ने कुरा कतिको सत्य हो?
यो आधी आधी होला जस्तो लाग्यो। यस्तो हो, अब हामी यसै दर्शकले चिन्नु भएको छ हामीलाई, या राम्ररी चिन्नुहुन्छ या नराम्ररी होइन। अब युट्युब भनेको एउटा व्यवसाय हो, सिधा कुरो होइन।
हो।
अब यहाँ नभएर विश्वमै अब युट्युब भनेको विश्वमै चलेको, युट्युबबाटै चलिरहेछ संसार अहिले जस्तो लाग्छ कि मलाई। त्यो भएर अब त्यस्तो डलर कमाउने उस त आश त लाग्दै लाग्दैन मलाई। अब आइहाल्यो, अब हामीलाई चाहिँ अरू मार्केट पनि पाइन्छ भन्ने हुन्छ नि त।
प्री प्लानिङ गरेर हुन्छ नि, स्क्रिप्टेड गरेर चाहिँ पैसा कमाउनु, कन्ट्रोभर्सी सिर्जना गर्नुहुन्छ भन्ने कुरा चाहिँ सत्य हो कि होइन?
कन्ट्रोभर्सी त्यति साह्रो होइन। अब म चाहिँ बोल्दाखेरि अलि त्यस्तै टाइपको छु नि त, अलि बढी चाहिँ झ्याप्पै बोल्दाखेरि नि मान्छेले के बोलो भन्ने टाइपको देख्छन् मान्छेले होइन।
उत्तेजित हुनुहुन्छ बढी होइन?
तर त्यो मैले कन्ट्रोभर्सी ल्याएर डलरको धन्दा गर्ने त्यो चाहिँ होइन। अब म चाहिँ यसरी बोलेर आउँछ कि जस्तो लाग्छ कि अलि कमाइ चाहिँ गर्न पर्छ क्या त्यो। अब अलि धेरै भ्युज गयो भने हामीलाई अलि धेरै 2-4 रुपियाँ भए नि बढी आउला भन्ने सोच त जसलाई नि हुन्छ नि।
ओ
त्यो भएको हुनाले केही फरक पर्दैन। स्क्रिप्ट बनाउने त्यो गरेर हुँदैन मेरो खासमा।
है। ओके, ल ऋतुजीको जाम नेक्स्ट।
पहिले
ओके, अब नेक्स्ट, अब एउटा लास्ट रहेछ।
कति छ? एउटा बाँकी छ।
अब
ऋतुजीले अहिलेसम्म कति केटाहरूसित गफ गर्नुभयो त्यो हाल्नु भएन?
निकिशा श्रेष्ठ र तेजेन्द्र परियारमा कसैले ए कसलाई छान्नुहुन्छ?
कसलाई छान्नुहुन्छ?
ओके ल, यो डन है। म एउटा कुरा भन्छु, म चाहिँ मेरै दाइलाई छान्छु। म चाहिँ उसलाई चाहिँ मैले किन छान्नु?
हो,
होइन, एकदमै घनिष्ठ प्रगाढ प्रेम थियो नि त दुईजना बिचमा।
यस्तो पहिला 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 चाहिँ एकदम मिल्ने साथी थियो,
लगभग कति दिन भयो होला, 4-6 दिन अगाडि पनि ह्याप्पी बर्थडे डियर भनेर बर्थडेको विस पनि हाल्नु भएको।
मैले हालेको थिएँ। यस्तो सुन्नुहोस्, मेरो मनमा त्यस्तै पाप भएको, म त्यस्तै घमण्डी भएको भए म उसको बर्थडे विस पनि गर्नु थिएन होला र उसको बर्थडे जान्थिनँ पनि होला क्या म चाहिँ।
हो हो।
तर म त्यस्तो छैन नि त, म एउटा कमल मन भएको मान्छे हो क्या। त्यही भएर चाहिँ म त्यसको बर्थडेमा गएको थिएँ। तर अब चाहिँ त्योसँग चाहिँ म अब धेरै चाहिँ म सङ्गत पनि गर्दिनँ। त्यो यस्तो छ क्या, अब त्योसँग हिँड्यो भने जहाँ पायो त्यहाँ औँला छिराइदिने, जहाँ पायो त्यहाँ हात हालिदिने मान्छे अगाडि, त्यस्तो गर्छ क्या।
तपाईँसँग पनि त्यस्तो?
त्यस्तो गर्छ। म एउटा केटी मान्छे हो नि त, त्यो एउटा केटा हो, त्यो त अब एउटा केटा तर केटी बनिरहेको छ नि त होइन।
अह अह
त्यही भएर चाहिँ त्योसँग अब चाहिँ धेरै सङ्गत गर्नु हुँदैन है भनेर चाहिँ।
केटा हो भन्नुहुन्छ उसले त, म केटा होइन भनेर भनिरहेछ नि।
केटा नै हो, रियल केटा हो, मलाई थाहा छ नि त त्यसको, त्यो को भनेर थाहा छ मलाई चाहिँ।
अह
अब त्यसलाई यस्तो बोल्दाखेरि त्यसले मेरो विषयमा किन बोलिस् भन्छ होला, भने नि
सङ्गत गरेपछि थाहा भयो होला।
अँ
भनोस्, के मलाई फरक पर्दैन। तर उहाँ चाहिँ मेरो दाइ हो, म उहाँलाई रोज्छु। उहाँ चाहिँ एकदम मनको सफा हुनुहुन्छ।
अह अह
उहाँलाई चाहिँ जतिले गाली गरे पनि तर उहाँ चाहिँ त्यस्तो हुनुहुन्न क्या। म भन्छु मेरो लाइफमा आएर कतिले कलौटे यस्तो उसो भन्छन् क्या, तर कलौटेले त्यस्तो नभन्नुहोस् है।
अह
कलौटे भन्ने एकदम राम्रो मान्छे, इमान्दार मान्छे हो होइन। तपाईँहरू पनि कलौटे दाइ जस्तै बन्नु छ भने गरेर देखाउनुहोस् क्या, मैले भन्छु क्या। तर उहाँको सपोर्टमा बोलेको हुन्छु, दाइको सपोर्टमा हो।
अह
म चाहिँ हो
त्यो त अब अहिले पनि देखिरहेको छ, एकअर्कालाई कति सपोर्ट गरेर बोलिराख्नु भएको छ, सम्बन्ध एकदम।
सपोर्ट त्यो चुम्मा चुम्मा गीतमा मैले दाइलाई चाहिँ सपोर्ट गरेको, फेरि मैले उहाँलाई नै मैले
अँ
हो
राख्नुपर्छ भनेर चाहिँ उहाँलाई नै मैले लगेको दाइलाई चाहिँ, नपत्याउलाई उहाँलाई सोध्नुहोस्।
अँ
हो,
होइन, त्यो त भनिसक्नुभयो उहाँले, हो नै भनिसक्नु सोध्नु।
पहिला जुन मान्छेले मलाई फोन गर्नुहुन्छ नि, तेजेन्द्र दाइले खेलाउनु पर्छ है भनेर मैले भन्छु क्या गीतहरूमा,
अँ ओके।
त्यही हो, सेम सेम। मैले पनि कहीँ आयो भने ल है ऋतु यस्तो
मैले भन्छु।
अँ
छ है भनेपछि ट्याक्क
जस एकअर्कालाई साथ सपोर्ट माया गरिराख्नु भएको छ।
सपोर्ट नै यस्तो ठुलो हो, माया एकदम हुन्छ नि त।
हो।
हामीसँग सपोर्ट भएन भने त केही कुरा अगाडि बढ्न सकिँदैन।
तर निकिसालाई मैले तर राम्रो लाग्थ्यो होइन, अब त्योसँग नहुँदा मैले दिन्थेँ होइन।
उहुँ,
अनि त्यति बेला चाहिँ यो कुरा म अहिले भनिदिन्छु यसमा चाहिँ, त्यति बेला म नेपालगञ्ज हुने गएको बेलामा त्योसँग अब पैसा थियो कि थिएन मलाई थाहा छैन होइन।
उहुँ,
तर उसले पैसा माग्दाखेरि मैले के भने निकिसा मसँग छैन, बरु म एकजना दाइसँग मागेर दिन्छु भन्दाखेरि फोन पैसा हालिदिए कि हालिदिए भनेर चाहिँ मसँग थिएन नि त त्यति बेला पैसा, मेरो टिकटकबाट पनि आएको थिएन क्या पैसा चाहिँ।
उहुँ, उहुँ,
अनि पछि मैले दाइसँग मागेर उसलाई 2000 हालिदिएँ, then please then dear then भनेर बरु दुईको 4000 दिउँला भनेर त्यसले भन्ने मैले दिएँ क्या।
उहुँ, उहुँ,
त्यो पैसा दिएकी छैन खाओस् भनेर मैले साथी हो नि त एउटा कुरा होइन, अब साथीमा चल्छ भनेर त्यो पैसा मागेको पनि छैन।
अँ,
बट एक दिन के भयो, अब शर्मिला दिदीसँग उसैलाई मैले चिनाएको हो नि त।
उहुँ,
दिदी त्यस्तो हुँदाखेरि म दिदीलाई भेट्न गएको थिएँ, हस्पिटलमा गएको थिएँ, त्यो पनि गएको थिएँ।
उहुँ,
त्यो र दिदी साथी हुँदाखेरि साथी बने। अनि त्यसै भोलिपल्ट दिदीसँग पैसा मागेछ।
उहुँ,
यो कुरा चाहिँ म भन्छु, दिदी 4000 पैसा दिनु तपाईँलाई म भोलि दिन्छु भनेर चाहिँ।
अँ,
अनि दिदीले मलाई ठ्याक्क अनि उसले चाहिँ म्यासेज गरेको र त्यो मोबाइल ब्याङ्क त्यो पठाएको चाहिँ मलाई दिदी ठ्याक्क मलाई दिदीले फोटो पठाउनु भयो, ऋतु नानी अनि निकिसाले पैसा हालिदियो भने चाहिँ के गरौँ भन्दाखेरि मैले दिदीले भन्नुभयो क्या, दिदी हालिदिनु नि त, त्यसको अब त्यो अब दोहोरीमा काम गर्छ होइन, त्यसको टिकटबाट आउँछ, त्यसले भोलि दिइहाल्छ हालिदिनु भन्दाखेरि दिदीले भन्ने बित्तिकै हालिदिनु भएको त्यो पैसा हालिदिनु भयो रहेछ।
मोबाइल ब्याङ्किङ। उहुँ, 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 उहुँ,
अब दिदीले माग्दाखेरि चाहिँ अब दिदीको वास्ता नगर्ने, इग्नोर गर्ने म्यासेज भनेर दिएको रहन्छ त्यो पैसा चाहिँ।
उहुँ,
दिदीले भन्दै हुन्थ्यो त्यसले मलाई पैसा दिएको छैन भन्दै त भनेर भन्नुभएको थियो मलाई चाहिँ।
उहुँ।
मैले चाहिँ त्यो ऊ पठाइदिएको थिएँ क्या, दिदीको भोइस रेकर्ड पठाइदिएको थिएँ। ठ्याक्कै त्यसले मलाई ब्लक गरेँ क्या अस्तिचोटि। अनि गरेको थिएँ।
ए ब्लक नै भइसक्यो?
अनि
तपाईँको र निकिसाको पनि पानी बाराबार नै हो?
अहिले चाहिँ
भयो
अँ।
भयो भन्दा अस्ति यस्तो हो, एउटा मेरो सुकुने दिदी हुनुहुन्छ,
भएछ कि।
उहुँ,
उहाँले गर्दा चाहिँ म उसँग चाहिँ बोलेको हो।
उहुँ,
तर अहिले चाहिँ ठिक ठिकै छ कि त्यसो राम्रो छैन।
उहुँ।
अनि अब पैसा लगेपछि दिन्छु भने दिनुपर्छ नि अर्का पैसा हो किन भन्नु त।
हो।
अनि झुट बोल्ने झुलाउने एउटा फेरि मकैबारको दर्याम दर्याम भन्नुहुन्छ विशाल सोनी, उसँग पनि मागेको रहेछ पैसा फेरि।
विशाल सोनी। ओ। तपाईँले चाहिँ टिकटकबाट चाहिँ कति जति पैसा कमाउनु भयो अहिलेसम्म कमाइ?
मैले चाहिँ अब मैले त कमाउनु त कमाएँ तर भन्न मिल्दैन, तर सबै ठिकै हुन्छ खाना लाउन।
सार्वजनिक गरिरहेको हुन्छ नि मान्छेले, मैले टिकटकबाट यति कमाएँ उति कमाएँ भनेर, तपाईँले भन्दा के फरक पर्छ?
तर अरूले गर्छन् तर सार्वजनिक, तर मैले गर्दिनँ नि त।
अँ, लगभग कति हाराहारी कति चाहिँ?
अब हामी चाहिँ हारे त मैले चाहिँ अब यस्तै भनौँ न अब 1 लाख अब भन्दाखेरि मान्छेले पत्याउँदैन होला, मैले कमाउँछु तर म कमाउँछु तर मन्थली भन्दा पनि अब जस्तै गेम खेल्यो भने आउँछ क्या, अरू अब मायाले सपोर्ट गर्नुहुन्छ त्यहाँबाट आउँछ।
उहुँ, उहुँ। मन्थली हो? मन्थली? अँ, उहुँ,
बट तर यति उति म भन्दिनँ त्यति राम्रो कमाइ हुन्छ मैले भनौँ न, तर
टिकटकमा राम्रो कमाइ हुन्छ नि,
उहुँ।
कमाइ हुन्छ तर हल्का म चाहिँ बचत गर्न सक्दिनँ क्या पैसा, मेरो खर्च धेरै गर्छु म चाहिँ, मेरो खर्च बढी लुगामा हुन्छ, कपडामा।
खर्चालु धेरै हुनुहुन्छ? केमा खर्च बढी हुन्छ?
5000 भयो भने त किन्न हिँडिहाल्ने हो। ए जुत्ता कपडा अब के
अनि त्यसपछि अब
अँ,
हुन्छ, झ्यापझुप किनिहालेपछि।
म त्यस अलि चाहिँ बढी खर्च भनेको म चाहिँ लुगाहरूमा चाहिँ अलि खर्च गर्छु।
अँ।
त्यसपछि अब खानेकुरा अनि रुम भाडा, मेकअपमा मेरो ठिक ठिकै हुन्छ खर्च चाहिँ।
मेकअपमा कति खर्च हुन्छ? तपाईँको चाहिँ टिकटकमा कति जति कमाइ हुन्छ? कति जति कमाइ भएको छ अहिलेसम्म?
म यस्तो रेगुलरिटी त्यस्तो छैन। म अहिले पछिल्लो समयमा मैले पहिला हामी सुरु सुरुमा टिकटक चल्ने बेला पुण्य गौतम दाई, हामी अंशु वर्माहरू, हामी नेपालमा सुरु सुरुमा मैले दिनकै 50,000सम्म हान्थेँ
उहुँ। दिनको 50,000? राम्रो कमाइ भइरहेको रहेछ त दिनको 50,000 भनेको त।
टिकटकमा एकदम। अनि यो अनि कहाँबाट बिग्रियो भने जब म गीत सङ्गीततिर धेरै उस छोरा चाहिँ अलि चापाचाप हुन थाल्यो, त्यसको पछि हिँड्ने गर्दाखेरि टिकटक लाइभ बस्न म कम भएँ कि ब्याक भएँ।
उहुँ। ए।
अनि त्यसले गर्दा अलि असर गरेको थियो। म चाहिँ अहिले पनि धेरै त नै दिनको 50,000 त्यस्तो कमाइ हुन्थ्यो।
दिनको 50
म चाहिँ एउटा होटेलमा बस्थेँ सुन्धारामा
उहुँ। उहुँ।
पहिला।
पहिला, त्यो सुरु सुरुमा टिकटक सुरुमा चल्दाखेरि, तिमीहरू त पछि चलायो नि त टिकटक त पछि चलायो होइन।
ए ए
हामीले चाहिँ सुरुमै नेपालमा आउने बित्तिकै म त मिडियाकर्मीहरूसितै जैन, अनि कहाँ के छ भन्ने त अब मिडियाकर्मीहरूले अब हाम्रो मन बस्नेतहरू भोजराज थापा भाइहरू उहाँहरूले त अब सँगसँगै हो नि त, हामी एउटै रुममा बस्थ्यौँ नि त, खाना नि एउटै ठाउँमा खाने बस्ने होइन।
उहुँ। ओह। उहुँ।
त्यही गर्दाखेरि ठ्याक्कै उनीहरूलाई त थाहा हो नि यो आयो है अब एप्स यो चल्छ यहाँ यस्तो पैसा कमाउने छ भनेपछि त्यसरी म चाहिँ नजिक भएर थाहा पाउँथेँ कि टिकटकमा।
उहुँ।
त्यसरी मैले चलाएको थिएँ, त्यतिखेर हुन्थ्यो होइन पैसा।
उहुँ।
अब अहिले पनि म चाहिँ धेरै त 5-6 गेम खेलेँ भने अलि टक्करैवाला मान्छेसित मेरो
आउँछ आउँछ
अँ।
राम्रै पैसा आउँछ।
आउँछ।
ए।
मलाई
5-6 गेम खेल्दा 20 मिनट लगभग 30 मिनटको हाराहारीमा मैले लगभग 15-16 हजार नेपाली
यस्तो अब हामीले चाहिँ पनिसमेन्ट गेम गऱ्यौँ भने अब ऊ त्योबाट चाहिँ आउँछ कि
त्यसबाट चाहिँ सपोर्ट गर्ने मान्छेहरू आउँछ नि त। ए।
त्यतिसम्म आउँछ, 15-16 हजार।
मलाई मान्छेले भन्छन् कि है ऋतु तिमी चाहिँ तिम्रो जिन्दगी कसरी चलाइरहेको छौ, तिमीसँग कहाँबाट पैसा आउँछ भन्छन् क्या मलाई चाहिँ मान्छेले क्या।
अहँ,
मेरो त टिकटक लाइभ गर्छु त्यहीँबाट आउँछ, मेरो यो आइडी मोनिटाइज भएको छ, जस्तै मैले 1 मिनटको भिडियो हालेँ भने भ्युज गयो भने त्यहीँबाट मेरो पैसा आउँछ।
अहँ,
युट्युबमा मैले भिडियो हाल्ने गरेको छु भने युट्युबबाटै आउँछ होइन।
उहुँ।
सुटिङहरूमा जान्छु त्यहीँबाट आउँछ पैसा। म त्यही भनेर रिप्लाई दिन्छु क्या मलाई चाहिँ। हो, त्यसै चलिरहेको छ मेरो जिन्दगी अहिले चाहिँ।
ए, त्यसरी चलिराख्नु भएको छ जे होस्। ओके, अब नेक्स्ट जाऊँ, हाम्रो तेजेन्द्रजीको टर्न होला। कतिवटा बाँकी छ अब?
छैन, सकियो त अब।
सक्यो? लास्ट हो क्या?
लाउने तपाईँले चाहिँ सोध्नु, तपाईँको मान्छे के भन्दै के ल्याउनु भएको छ?
तपाईँको अभिव्यक्तिबाट असर परेका कुनै व्यक्तिको प्रतिक्रिया सम्झनुहुन्छ?
मैले चाहिँ प्रतिक्रिया मैले खाएकोमा कि दिएकोमा
नै नै नै, तपाईँले कुनै अभिव्यक्ति दिनुहुन्छ नि,
लुटेकोमा।
दिँदा
त्यो अभिव्यक्तिबाट चाहिँ कुनै व्यक्तिलाई त्यस्तो असर परेको कोही व्यक्ति हुनुहुन्छ, त्यस्तो सम्झिनुहुन्छ? त्यो व्यक्तिले दिएको प्रतिक्रिया?
बुझेँ मैले। मैले गर्दा त्यस्तो असर परेको अहिलेसम्म त मैले दिएको अभिव्यक्तिमा मैले मिडियाकर्मी साथीलाई चाहिँ दुःख दिएको छु।
अभिव्यक्तिबाट।
मैले यो बिचमा मेरो छोरो चाहिँ डेड भएको केसमा लगायत एउटा मबाट असर परेको छ धेरै एकजनालाई, त्यो चाहिँ मिल्दैन, नखुलाइदिने, किन खुलाइदिने बिचरा होइन।
अँ, नाम खुलाउन मिल्छ? मिल्दैन? अँ।
अब अहिले संयम भइसक्नुभयो, उहाँ धेरै सुध्रिसक्नुभयो। उहाँ चाहिँ खासमा हाम्रो पाँच थरतिरको हुनुहुन्छ।
ए। उहुँ।
उहाँले चाहिँ अलि झाँक्री, एउटा झाँक्रीको त्यो साथी हो नि, त्यो कन्ट्रोभर्सी छोरा यस्तो उस्तो, त्यो बेलामा त्यही बेलामा मैले चाहिँ मेरो जति पनि भिडियो छन् त्यो युट्युबमा
अँ। अँ।
ए चिनेँ मैले।
सबै उडाइदिन लागेको थिएँ कि एकै सर्टमा।
ए।
त्यो उहाँको चित्त त्यसरी धेरै दुख्यो होला कि। अब हालेको 5 मिनटमा यार स्वाट्टै स्वाट्टै भिडियो जाने होइन।
अहिले के भन्न चाहनुहुन्छ?
अब त्यो मार्केट अब त्यतिखेर त होइन, अब चलपल थियो नि त बढी, अब त्यही फाइदा हेरेर पैसा कमाउनु जस्तो गर्ने क्या।
उहुँ। उहुँ।
बरु मैले त भनिदिए हुँ कि उहाँलाई, तपाईँलाई पैसा चाहियो भने मछिमा आउनुहोस्, भिडियो नहालिदिनुहोस् भन्दा मान्नु भएन। म गएर साइबर ब्युरो गएर मैले चाहिँ एकै सर्टमा डिएसपी साहबलाई भनेर मैले सिधै साइबर ब्युरोको
उहुँ।
ए
ए।
यस्तो यस्तो भएको छ, यो भिडियो भर्खरै उडाउनु पऱ्यो, म चाहिँ यो भिडियोले यस्ता यस्ता केसले गर्दा मेरो भोलि बिहान ज्यान गयो भने को जिम्मा हुने भन्दाखेरि त उहाँलाई पनि त्यो चित्त दुख्यो होला।
उहुँ।
अब त्यो चाहिँ छ, अरू त त्यस्तो कोही छैन भने जो भेट्यो मेरो जिक्री हुन्छ नि एकदम।
छैन है? ओके, ल अब हामी चाहिँ नेक्स्ट अर्को राउन्डमा जान्छौँ, जहाँ हाम्रो गाउँ खाने कथा रहेको छ।
हजुर।
म सुरु गरौँ है त, सोधौँ है।
मिलासी के पाइन्छ, मिलासी के पाइन्छ,
हजुर? हजुर भन्नुहोस् न।
पुरस्कार के पाइन्छ भन्ने हो क्या मिलासी।
नाङ्गो न माटो स्वर्ग जाने बाटो के हो?
नाङ्गो न बाटो।
स्वर्ग जाने बाटो।
बाटो, स्वर्ग जाने बाटो
ओहो, मलाई त यो त बडो गाह्रो भयो जवाफ। ए फेरि प्रश्न भन्नु।
नाङ्गो न माटो स्वर्ग जाने बाटो।
ओहो, यो
नाङ्गो न बाटो, नाङ्गो न बाटो।
स्वर्ग जाने भनेपछि पक्कै मान्छे मरेको हो
होइन होइन होइन
होइन,
होइन?
होइन होइन होइन।
अब नै हुन त होइन कि मेरो कुरा।
मतलब तपाईँको सेन्स चाहिँ त्यहाँ गयो होइन, तर त्यो चाहिँ होइन।
स्वर्ग जाने बाटो
त्यो घरहरूमा राखिन्छ।
स्वर्ग जाने बाटो भने सेतो कात्रो
ए
होइन,
घरहरूमा राखिन्छ भनेपछि त त्यो त घरमा त अनेक चिज
के राख्छ घरमा?
तपाईँले होइन है, तपाईँले अर्को क्वेसन आउँछ
राखिन्छ।
ओके ओके
उहाँको हो त्यो चाहिँ।
यो घरहरूमा राख्ने अब के हुन्छ त, अब स्वर्ग जाने बाटो मन्दिरहरू अब फोटाहरू यस्तो हुन्छ नि त।
होइन होइन
बाटो भनेपछि त घरमा राख्ने दैलो ढोका, घरको ढोका हो क्या हो?
होइन, यसो सोच्नुहोस् त।
घरको भित्र बाहिर गर्दा नि त
त्यो घरको भित्र नि हुनसक्छ, बाहिर नि हुनसक्छ, जता नि हुनसक्छ। के हुनसक्छ त्यो चाहिँ यसो सम्झिनुहोस्।
घरमै राखिन्छ। जुत्ता चप्पल त होइन यार, त
घरमै हुन्छ त्यो। होइन होइन, सोच्नु त सो।
हो,
गाह्रो हुन्छ त मलाई त यो त धेरै गाह्रो भयो।
ऋतुजीले केही सोच्नु भयो र?
आगो होइन,
होइन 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 होइन, उहाँले पास भनेपछि तपाईँले यसो सोच्नु भएको छ भने भन्नु न।
पास मैले यत्रो पनि भन्दिनँ होइन, नआ भनी भन्छु।
ए।
के हो त त्यो भनेको?
नाङ्गो न माटो स्वर्ग जाने बाटो।
बाटो।
अब यो घरको के हो त यार, यस्तै यस्तै चिज होला जस्तो लाग्यो, त्यो कप जस्तो। घरमा त अनेक राखिन्छ के। गाह्रो भयो त। बत्ती
होइन।
के हो त?
के हो? धेरैचोटि भने तिनवटा भनिसके यार।
ल अब लास्ट एक
त्यो घरमै हुन्छ, बाहिर हुँदैन।
घरतिरै हुन्छ कि प्रायः जस्तो घरमै बनाइन्छ भनौँ न, घरमा बनाइन्छ,
बनाउने चिज रहेछ।
घरमा बनाउने चिज हो।
घर बनाउँदाखेरि हुने चिज हो त्यो।
घर बनाउँदा हुने चिज।
रड, सिमेन्ट, कलर, कलर होला।
मान्छे हिँड्छ क्या त्यहाँ। अब यति समय हिन्ट्स दिएपछि त मिलाउनु सुरुमै।
तेरि मान्छे हिँड्छ भनेपछि त अब भर्याङ, अब कि ढोका हो।
बाटो
होइन के हो भन्नुहोस् न, यो हो भनेर एन्सर फ्याट्टै भन्नुहोस् त अब।
ढोका मलाई त ढोकै लाग्यो क्या। अब घरमा राख्ने भन्ने त्यही त बनाउने, घर बनाउँदा राख्ने भन्ने जस्तो अब अरू के छ यार।
घरमा हिँड्ने भन्नुभएको छ
अब सिमेन्ट हुन्छ, रड हुन्छ, घरमा हिँड्न पर्ने अरे।
तपाईँले ठ्याक्कै हजुर
भर्याङ, भर्याङ, भर्याङ हो ल, ल भर्याङ चाहिँ हो ल, हो
हो।
हो भर्याङ हो, भर्याङ
भर्याङ चाहिँ हिँड्ने भनेपछि त भर्याङै हो त।
भर्याङ हो, भर्याङ।
अँ भर्याङ ल, ए ल,
ओके नेक्स्ट अर्को सोधौँ है। अब पाँचवटा छ हाम्रो। सगरमाथाको टुप्पामा चार कोसे झाडी।
ओहो झाडी दिन्छ यो सगरमाथाको टुप्पोमा, टुप्पोमै हुन्छ त्यो।
चार कोसे झाडी
चार कोसे झारी,
ओहो यो त खतरा हो। यो घाँस घाँस मध्येमा पर्छ कि जस्तो लाग्यो यो झाडीभन्दा त। यो एउटा चिज हुन्छ क्या, केतुके हो, केतुके त्यस्तै आउँछ क्या।
के चाहिँ हो भन्नुहोस् न। के त के होइन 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 होइन। सगरमाथाको टुप्पोमा चार कोसे झाडी।
यो त खतरै हो।
चार कोसे झारी भन्नाले
चार कोचे भनेपछि त झाडी।
झाडी झाडी।
झाडी झाडी
ल मलाई आएन हजुर, यसलाई त पास गरिदिनु
कैँयर हो, कैँयर।
तपाईँ भन्नुहोस् त। होइन
होइन। त्यस्तो त्यस्ती नजाँदो रहेछ, अर्कै होला क्या अहिलेको गाउँखाने कथा।
म भनिदिउँ एन्सर?
म होइन आएन
ए होइन, भन्नु सोचेर भन्नु न
तपाईँले के सोच्नुभयो?
मैले।
फेरि भन्नु त एकचोटि।
सगरमाथाको टुप्पामा चार कोसे झाडी।
चार कोसे झाडी के हुन्छ झाडी भन्नु त दाइ?
झाडी त फोहोर कचडा भइहाल्छ, अब त्यो झाडी भनेपछि त अनि के हो त अनि?
चार कोसे झाडी चारैतिर हुन्छ क्या त्यो।
बार लगाएको
आएन।
नभए
कपाल हो क्या हो? कपाल ल, कपाल।
बल्ल बल्ल सोच्छु।
म यसो दिमाग लाग्यो नि त, यसो मसारो त कपाल हो नि त यार।
हिन्स पाउनु भएको त होइन नि?
अह छैन छैन, म त्यो कतै त्यस्तो छैन है, म त्यो छैन
पुरै यस्तो गर्नुभयो सोचेर अनि यस्तो गर्नुभयो अनि कपाल
होइन। यो यसो हो नि त, सोच्नु हो नि त,
चारैतिर भनेपछि अनि
ओके ल नेक्स्ट जाऊँ है त।
हामी त सगरमाथा हो नि त।
रातो छ धुलो काम गर्छ ठुलो।
रातो छ दुलो, धुलो
धुलो धुलो धुलो।
धुलो धुलो नै धुलो।
काम गर्छ ठुलो। रातो छ धुलो, काम गर्छ ठुलो।
ठुलो।
सिन्दुर लगाउने हो कि टिकै होला, सिन्दुर लगाएकै होला
होइन आउँदो रहेछ त गाउँ खानेको थाहा त त्यही हो, सिन्दुर नै हो।
हो, पक्का हो नि।
हो।
हो गुड।
लिपस्टिक बिना बाहिर निस्कन सक्नुहुन्छ?
म त सक्दिनँ। म त लिपस्टिक लगाएर पनि अब केही खाँदाखेरि पछि पनि लिपस्टिक नै गोजीमा बोकेर हिँड्ने मान्छे म हुँ।
भनेपछि विदाउट लिपस्टिक चाहिँ बाहिर निस्कन सक्नुहुन्न?
सक्नुहुन्न, सक्दिनँ।
ओके अर्को एउटा रहेको छ फेरि है, जसले सेक्सी भनेर कमेन्ट गर्छ रिस उठ्छ कि रमाइलो लाग्छ?
हजुर हजुर। एक हिसाबले चाहिँ अब सेक्सी भन्दा त अब रिसै उठ्छ कि, तर त्यो कुरामा चाहिँ अब रिस उठाउनु
रिसै उठ्छ।
सपोर्ट।
हुँदैन, तर खुसी हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो कुरामा।
है ओके अब चाहिँ हामी लगभग कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ।
हजुर।
अन्तिममा चाहिँ नेपाल कुञ्ज मिडिया हेरेर बस्नुभएका दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू?
सबै दर्शकहरूलाई धेरै माया गर्नुहुन्छ।
धेरै माया गर्नुहुन्छ,
अब हामीलाई गाली गरेर भए पनि ताली गरेर भए पनि धेरैले हेर्नुहुन्छ, हेरिदिनु होला, अझै माया गरिदिनु होला।
हेर्नुहुन्छ।
हाम्रो यो नेपाल कुञ्जा होइन त,
नेपाल कुञ्ज मिडिया।
नेपाल कुञ्जा।
नेपाल कुञ्जा मिडिया हेरेर बस्ने पब्लिक, मेरा दर्शकहरू होइन, मेरो मनमुटुमा बस्न सफल हुने भएका दर्शकहरूले सबैले आएर अब कति चाहिँ मिडिया हो भन्ने थाहा पाइसकेपछि यो पक्कै नै युट्युब हो भन्ने थाहा हुन्छ। त्यहाँ गएर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सनु होला। हाम्रा रमाइला रमाइला कुराहरू आउनेछन्, यही भन्छु म त अब सबै। अनि मलाई चाहिँ यहाँसम्म बोलाउने मेरो बहिनीलाई। र अनि हाम्रो तर एउटा परिचय चाहिँ लास्टमा सोध्नु पर्यो, तपाईँको नाम चाहिँ थाहा छैन क्या मलाई।
धन्यवाद।
मेरो नाम चाहिँ मैले सुरुमा पनि भनेको थिएँ, सुनिता आग्री मेरो नाम चाहिँ।
हजुर, ए सुनिता आग्री, हो हो, ल एकदम सुनिताजीलाई नै एकदम धेरै धेरै धन्यवाद छ।
हजुर।
धन्यवाद छ।
अझै राम्रा राम्रा प्रश्नहरू दिनुहोला। यो खासमा चाहिँ सोद्धाखेरि अलि सेक्सी सेक्सी भनिदिनु होला, यो चाहिँ मिडिया हो, यसलाई अलि
होइन त्यो होइन,
सेक्सी
गाह्रै हुन्छ अलि हामीलाई,
हो
गाह्रो त्यस्तो केही पर्दैन,
अलि
यस्तो हो,
नो प्रब्लम।
मलाई सुन्दा अलि म अलि पुरानो टाइपको मान्छे हो नि त, अलि पुरानो
होइन हो।
तपाईँलाई सेक्सी भन्दा राम्रो लाग्छ के कुरा गर्नुहुन्छ
ब्याकग्राउन्डको।
तपाईँ म्युजिक भिडियो होइन, एउटा कुरा मैले भन्न चाहेँ कि सुन्नु न,
हो कि नै? सेक्सी भन्दा मेरो यस्तो गरी मेरो यहाँ हान्नुभयो।
सुन्नु न,
उहाँले होइन म्युजिक भिडियोमा चाहिँ अब बहिनी भन्ने अनि पुरै चुम्मा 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 गरेर भिडियो खेल्न हुने, पब्लिकले गरेकै कमेन्टलाई मैले प्रश्न गर्न नमिल्ने भन्ने त हुँदैन होला नि त।
अनि
होइन त्यो त हो कि,
त्यो मैले सुन्नु न, मैले गरेको होइन कि उहाँलाई प्रश्न मैले भनेको होइन, त्यो शब्द चाहिँ पब्लिकले
ठिक छ, तपाईँलाई राम्रो भयो भयो ल।
उहाँलाई दिएको प्रतिक्रियालाई नै यस्तो भन्छन् त पब्लिकले, यो कुरा चाहिँ के हो, तपाईँले यो कुरालाई कसरी खण्डन गर्नुहुन्छ भनेको हो नि त मैले।
अब पब्लिकले अर्कै देला नि त्यहाँ कमेन्ट, अरू पनि हेर्नु भएको छैन, त्यही कमेन्ट त्यसैको तलपट्टि अर्को कमेन्ट नि छ, त्यो हुन्छ नै, त्यही कमेन्ट ल्याएर त यहाँ पढ्न त भएन नि, यो गलत हो।
होइन छ छ छ होइन, अब यो मतलब अलिकति सुन्दा भयो भने यो त्यति धेरै लाग्ने खालको शब्द पनि नभएको भएर सोध्न मिल्नेसम्मको चाहिँ सोधेको मैले यो कुरालाई सायद ऋतुजीले पनि माइन्ड गर्नुहुन्न।
जे होस् खुसी म एकदम एकदम
म त गर्दैन।
नेपाल, यो हाम्रो नेपाल के अरे नेपाल
नेपाल कुञ्ज मिडिया।
नेपाल कुञ्ज मिडिया
कुञ्जा मिडियाबाट तपाईँको अब मेरो शुभकामना त अब अलि ठुलै टेलिभिजन चलाउनेसम्म पुगोस् अनि हामीले आएर फेरि बोल्न पाइयोस् र लगायत यो हाम्रो नेपाल कुञ्जा मिडियालाई सबैले माया गर्नुहुन्छ पक्कै थाहा छ।
गरिदिनु होला।
अनि हाम्रो ऋतु बहिनीलाई धेरै गाली नगरिदिनु होला, मलाई गर्नु होला बरु त्यतिसम्म होइन, किनभने अब के हो भने एउटा चेली
ओहो कस्तो माया के, वाउ, हो त,
हो,
हो, चेलीको लागि धेरै सम्मान गर्नुपर्छ।
कस्तो माया के।
चेलीबेटीहरूलाई आफूले सम्मान रेस्पेक्ट गर्यो भने आफूले रेस्पेक्ट पाउने हो।
हो,
त्यसको लागि म एकदम हाम्रो सिस्टरलाई नै एकदम सम्मान छ एकदम।
thank you, समय दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अब आगामीको दिनहरू चाहिँ राम्रो जाओस् दुवैजनाको, तपाईँहरूको काममा अझै सफलता हासिल होस्, तपाईँहरू दुवैजनालाई पनि शुभकामना अनि समय दिनुभयो त्यसको लागि पनि thank you है त।
धेरै धेरै
हस्
धेरै धेरै
धन्यवाद।
हस्।
धन्यवाद।